परमेश्वरले हामीलाई के उद्देश्यको लागि बोलाउनु भयो भन्ने विषयमा तपाईँसँग कुरा गर्न गइरहेको छु। हाम्रो अस्तित्व यस संसारमा के हो, परमेश्वरले के उद्देश्यको लागि हामीलाई संसारमा ल्याउनु भयो। हामीले जबसम्म त्यो कुरा बुझ्दैनौँ, हाम्रो जीवनमा हामी कता जाने हो, हाम्रो जीवनको लक्ष्यहरू र हाम्रो जीवनको उद्देश्यहरू हामी बुझ्न सक्दैनौँ। र जवानहरूले भविष्यको के को लागि, हाम्रो फ्युचर करियरको लागि पनि तपाईँ एकदम धेरै चिन्तित हुनुहुन्छ होला। भविष्य कसरी बनाउने, जीवनमा के रोज्न पर्ने हो, के विषय लिएर कता जान पर्ने हो, हामी एकदम धेरै अन्यल छौँ। र रन जेन्सनले एउटा भन्नुभएको चाहिँ मलाई साह्रो मनपर्छ, अथेन्टिक सक्सेस भन्नुको किताबमा चाहिँ संसारमा जन्मेकाहरूमध्ये 13% मात्रै जीवनलाई बुझ्छन् र मर्छन्, तर 87% मान्छेहरूले चाहिँ यो संसारमा म किन आएँ, म किन यो संसारमा जन्मेँ, त्यसको उद्देश्य थाहा नपाई तिनीहरू चिहानमा जान्छ भन्छ है। 87%, 87% मान्छेले, इभन त्योभित्र धेरैजना मण्डलीमा हुर्किएका विश्वासीहरू छन् जसले जीवनलाई नबुझिकनै मर्दछन्। अनि यो सबैभन्दा दुःखद कुरा हो। जीवनलाई, हाम्रो अस्तित्वलाई नबुझी यस संसारबाट बिदा हुनु सबैभन्दा दुःखद कुरा हो। यसकारण अहिलेको यङ जेनेरेसन, यङ्स्टर धेरैजना सुसाइड गर्दैछ, किनकि धेरैजनाले जीवनको उद्देश्य नबुझेको कारणले। जीवन कति बहुमूल्य छ भन्ने कुरा तपाईँले बुझ्नु भएन भने तपाईँहरूलाई सेवकाईमा आउनु मन पनि हुँदैन है। प्रभुको काम गर्ने भन्ने कुरा त हामीलाई एकदम टाढो हुन्छ। र म यो आशा राख्दछु कि आजको हाम्रो यो दुईटा सेसनहरूमा हामीले हाम्रो जीवनको उद्देश्यलाई भेटाउनेछौँ र भविष्यमा हाम्रो करियरहरू हामी के कुरालाई रोज्न पर्ने त्यो कुरालाई हामीहरू हेर्न गइरहेका छौँ। र म आशा राख्दछु तपाईँको अन्यलताहरूलाई तपाईँले आज स्पष्ट गरिकन यहाँबाट फर्कनुहुनेछ भन्ने मेरो उद्देश्य। र धेरैजनाले तपाईँको लागि प्रार्थना गर्नुभएको छ र प्रेयर टिमले तपाईँको लागि प्रार्थना गर्नुभएको छ। तपाईँहरू यहाँ हुनु कुनै दुर्घटनावश होइन, तर परमेश्वरको योजनाभित्र तपाईँहरू यस बाइबल स्कुलमा आउनु भएको छ भन्ने कुरामा म विश्वास गर्छु। अनि हामी सबैले भन्नेछौँ आमेन। आउनुहोस् हामीहरू, मेरो छोटो परिचय दिन चाहन्छु। हाम्रो बिहा गरेको चाहिँ 30 वर्ष भयो, 29 वर्ष पुरा भएर 30 वर्ष हामी बिहा गरेको। र मेरो मिसेस चाहिँ दार्जिलिङबाट हुनुहुन्छ, तामाङ बमजुन। र यो चाहिँ हाम्रो 20 वर्षको बिहाको एनिभर्सरीमा खिचेको फोटो। मेरो बिहामा यस्तो लुगा लगाएर त मैले खिचेको थिइनँ। मेरो श्रीमतीको सबै लुगाको दाम नै 450 रुपियाँ थियो। त्यस्तो अवस्थामा बिहा गरेको हामीले। तर श्रीमतीको चाहना अनुसार हामीले 20 वर्षको एनिभर्सरीमा खिचेको फोटो। यहाँ तल हाम्रो के हो, क्यारिफा भन्ने एकजना कोरियन बहिनीले उनको लोगो पनि त्यहाँ राख्नु भएको छ, उहाँले खिचिदिनु भएको। मेरो बिहामा भन्दा त 20 वर्षपछि म ह्यान्डसम रहेछु जस्तो लाग्यो। र मेरो हजुरबुवा चाहिँ हाम्रो परिवारको पहिलो विश्वासी हुनुहुन्छ, first fruit of Thulung family. उहाँले चाहिँ त्यो बेला मलायो भन्थे मलेसियालाई, अनि मलायोमा त्यो बेला उहाँ ब्रिटिस आर्मीमा भर्ती भएर उहाँ जानुभयो र उहाँले मलेसियामै स्वर्गीय दर्शन पाएर प्रभुलाई विश्वास गर्नुभएको। त्यो बेला नेपालमा क्रिस्चियनहरू थिएनन्, त्यो कारणले उहाँले मलेसियामा लडाइँको मैदानमा प्रभु येशू ख्रीष्टसँग इन्काउन्टर भयो। उहाँको स्वर्गीय दर्शन देखेर स्वर्ग उग्रिएको र येशू ख्रीष्ट बोल्नुभएको आवाज उहाँले सुन्नुभयो। त्यसरी उहाँले प्रभुलाई विश्वास गर्नुभयो। नेपाल आउनुभयो, नेपालमा क्रिस्चियनहरू थिएनन्। अनि उहाँले इन्डियामा गएर बप्तिस्मा लिनुभयो, रक्सौलको डङ्कन अस्पतालमा। त्यो बेला चाहिँ हिँडेर इन्डिया जानु पर्थ्यो, गाडीहरू थिएन। अनि उहाँ इन्डियाको बोर्डरसम्म गएर त्यस पछाडि ट्रेन चढेर उहाँ रक्सौल गएर उहाँले बप्तिस्मा लिनुभयो। अनि त्यस पछाडि उहाँले हाम्रो परिवारलाई सुसमाचार सुनाउनु भयो। अहिले हामी परिवारमा चाहिँ 92 जना जति छौँ, 92 प्लस छौँ, सबैजना विश्वासी छौँ। नबाँचेको चाहिँ कोही पनि छैन, हामी सबैजना विश्वासी छौँ। किनकि मेरो बुवाले चाहिँ यरुसलेमबाट सुसमाचार सुरु गर्नु भने चाहिँ घरबाट, र मेरो बुवा स्कुलको टिचर हुनुहुन्थ्यो, उहाँले प्रभुलाई विश्वास गर्नुभयो अनि सारा परिवारले प्रभुलाई विश्वास गर्यो। अनि यो चाहिँ अलिक फोटो मधुरा आएछ, उता चाहिँ मेरो हजुरबुवा र हजुरआमा, अनि मेरो बुवा र आमा बिचमा हुनु देख्नुहुँदैछ है। मेरो आमा र बुवा, मेरो हजुरबुवा चाहिँ बित्नुभयो केही साल अगाडि, 86 वर्षको उमेरमा। उहाँले 40 वर्ष जति पास्टर गर्नुभयो पूर्वमा। मेरो बुवा स्टिल जीवित हुनुहुन्छ, पूर्वको झापामा हुनुहुन्छ। अनि ज्योति चर्चको पास्टर गर्नुभयो, उहाँ 53 वर्षको पास्टर सेवकाईमा आउनुभएको। र म र मेरो मिसेस चाहिँ हामी काठमाडौँमा चर्च सुरु गरेको छौँ, भैँसेपाटीमा। अहिले 22 वर्ष पुरा भएको छ चर्च सुरु गरेको। 3वटा चर्चहरू अहिले छ काठमाडौँ हाम्रो, ती चर्चलाई हेर्ने गर्दछु। मेरो चाहिँ सेवकाई, पास्टर सेवकाई चाहिँ 22 वर्षको हो। म सेवकाईमा आएको चाहिँ अहिले म बताउँछु, 17 वर्षको उमेरमा मैले मिनिस्ट्रीमा जोइन गरेर म घर छोडेको।
17 वर्ष, 1991 भनेपछि लगभग लगभग 32 वर्ष म घर छोडेको, एकदम यङ एजमा है। म 17 वर्षको उमेरमा प्रभुको काम गर्नको लागि फुल टाइम सेवकाईमा निस्केको छु। अहिले म मेरो गवाईसँगै तपाईँलाई राख्छु, कारण मैले फ्यामिली फोटो राख्दैछु। मेरो छोरा र बुहारी हुनुहुन्छ तल, अनि उनीहरू भर्खर फिलिपिन्सबाट बाइबल कलेज सकेर आएका छन्, इन्टर्न पास्टरको सेवकाईमा छन् र नेक्स्ट इयर चाहिँ उनीहरूको अर्डिनेसन छ। यसो हामी अहिले चाहिँ 4 पुस्ते पास्टर भनौँ छौँ। ऊ चाहिँ मेरो नाति हो, उसको हँसाइ हेर्दा पनि पास्टर हुन्छ जस्तो लाग्छ। यसरी हामीहरू यदि मेरो नाति पनि पास्टर हो भने चाहिँ हामी 5 पुस्ते पास्टर हो है। प्रभुलाई धन्यवाद, परमेश्वरको महान अनुग्रहद्वारा परमेश्वरले काम गरिराख्नु भएको छ। र हाम्रो परिवारमा 10 जना चाहिँ हामी पास्टर छौँ अहिले। हाम्रो फ्यामिलीमा 10 जना हामी पास्टर छौँ। पूर्वदेखि लिएर हामी काठमाडौँसम्म आउँदा हामी 10 जना चाहिँ हामी पास्टर छौँ। यो सानो हाम्रो परिवारको परिचय तपाईँलाई दिएँ र त्यसको कारण छ, म पछि तपाईँलाई जोड्नेछु कसरी परमेश्वरले एउटा परिवारलाई परमेश्वरले बोलाउनुहुन्छ, त्यहाँबाट परमेश्वरले वृद्धि गर्नुहुन्छ। कतिजना तपाईँहरू पहिलो परिवारको एकजना मात्रै हुनुहुन्छ विश्वासीहरू भन्ने तपाईँलाई उत्साह होस् भन्ने कारणले हो। मेरो हजुरबुवा चाहिँ त्यो बेला पूर्वाञ्चलमा चर्च थिएन, काठमाडौँ भन्ने भर्खरै ज्ञानेश्वर चर्चहरू सुरु भएको थियो, पुतलीसम्म चर्चहरू, तर पूर्वमा चाहिँ चर्च थिएन। अनि उहाँले सुरु गर्नुभयो र उहाँ 24पल्ट जेल जानुभयो। 24पल्ट उहाँले सुसमाचार प्रचार गर्दा उहाँ पक्राउ पर्नुभयो। त्यो बेला चाहिँ उहाँलाई भेट्नु कोही पनि गएन, किन भन्दा चाहिँ क्रिस्चियन पनि थिएन। अब अहिले एकजना क्रिस्चियन जेल पऱ्यो भने त लाखौँ मान्छेले फेसबुकमा है सामाजिक सञ्जालमा टालेर प्रार्थना गरेर भयङ्करै हुन्छ। र त्यो बेला त क्रिस्चियन नै थिएन र उहाँलाई कोही भेट्नु पनि गएन। तर तैपनि उहाँ चाहिँ एकदम त्यो बेला जोसिलो भएर प्रभुको सुसमाचार चाहिँ गरिरहनु भयो। जेलभित्र पनि उहाँले सुसमाचार सुनाएर मान्छेलाई ग्रहण गराएपछि चाहिँ जेलको हाकिमले लु यो मान्छेलाई जेलमा राख्नु हुँदैन, यसले सबै क्रिस्चियन बनाउनु भयो भनेर निकालिहाल्यो। त्यसरी उहाँले सुसमाचार गर्नुभयो। एकदम साहसी मान्छे हुनुहुन्थ्यो र प्रभुलाई चिनेपछि उहाँको लाइफ चाहिँ ट्रान्सफर्म भयो। यहाँ मलाई राम्रो भन्नु लागेको छ, स्कुल अफ लाइफ ट्रान्सफर्मेसन है, जीवन रूपान्तरण सेवाकाई बाइबल स्कुल भनेर राख्नु भएको छ। र यङ एजमा उहाँले प्रभुलाई चिन्नुभयो र उहाँको जीवन परिवर्तन जब भयो, उहाँले आफ्नो जीवन प्रभुको सुसमाचारको लागि समर्पण गर्नुभयो। सबै कुरा छोडेर प्रभुको काममा उहाँ लाग्नुभयो र प्रभुलाई धन्यवाद होस्, उहाँको राम्रो अन्त पनि गर्नुभयो। 86 वर्षको भनेको लामो उमेर हो होइन हजुर, किनकि तपाईँले भन्छ 90 पढ्नु भने चाहिँ 9-10 पदमा गएर मोसाले भन्दा चाहिँ हाम्रो आयु 70 वर्ष हो, बलले भए पनि 80 बाँचेला भन्छ। तर मेरो बाजे चाहिँ 86 वर्ष बाँच्नुभयो, एकदम राम्रो एजमा उहाँ प्रभु घर जानुभयो। तर अचम्मको कुरा चाहिँ मेरो जीवनमा म एकदम अद्भुत लाग्ने कुरा चाहिँ के हो भन्दा चाहिँ उहाँले आफ्नो कफन बक्स पनि आफै बनाउनु भएको। आफू कफन बक्सहरू बुझ्नुहुन्छ नि होइन, आफू मर्दा राख्ने त्यो बाकस हुन्छ नि, लास राख्ने, आफैले बनाउनु भएको। यहाँ त कोही पनि त्यत्रो साहसी छैन होला है आफ्नो बाकस आफै बनाउने। मलाई पनि साहस चाहिँ आउँदैन आफ्नो बाकस आफै बनाउनुको लागि। अनि मेरो हजुरबाले मलाई एकदम देखाउनु भयो, तिमीलाई एउटै कुरा देखाउनु इच्छा छ भनेर। अनि उहाँले पुरानो उहाँको किचन खोलेर देखाउनु भयो। दुईवटा बाकस चाहिँ, एउटा चाहिँ उहाँको, एउटा चाहिँ बोजूको रहेछ, हजुरआमाको। अनि मेरो बाजे चाहिँ ब्रिटिस आर्मी हुँदा चाहिँ पेन्टर हो, उहाँ चाहिँ पेन्टिङ पनि गर्नुहुन्थ्यो, सिङ्गापुरबाट सिक्नु भएको। अनि उहाँले चाहिँ त्यो राम्रो पेन्टिङ गर्नुभएछ बक्सलाई चाहिँ, र बोजूको नाम एउटामा राख्नुभएछ, एउटा चाहिँ आफ्नो नाम राख्नुभएछ। आफ्नै नाम त राख्नुभयो राम्रै कुरा हो, तर बोजूको पनि राख्नुभएछ। बोजूले चाहिँ के सोच्नुभयो मलाई थाहा छैन, तर बाजेले चाहिँ त्यो बक्समा लेख्नुभएछ, मेरो बाजेको नाम चाहिँ डिआर थुनुक भनेको, डिआर थुनुकको बाकस भनेर लेख्नु भएछ। अनि त्यो बाकसको माथि ढकनीमा चाहिँ के लेख्नु भयो, ढकनी भन्छ नि होइन, माथिबाट चाहिँ म चाहिँ चाँडै जाँदैछु, तपाईँहरू चाहिँ बिस्तारै आउनु है भनेर लेख्नु भएछ। त्यस्तो खालको मान्छे है, त्यो मृत्युको लागि तयार भएको मान्छे। जब हामीले अनन्तसँग हामी जोडिन्छौँ नि होइन, अनि हाम्रो जीवनमा हामी मृत्युदेखि कहिले पनि डराउँदैन है। अनि उहाँ चाहिँ कहिले पनि डराउनु भएन मृत्युदेखि, त्यसको लागि प्रिपेयर पनि हुनुभयो है। त्यो खालको लाइफ हामीले जिएर मर्नु जरुरी छ है, त्यो खालको जीवन। अब त्यो बेला टेलिफोन थिएन, मेरो हजुरबालाई चाहिँ 32 दिन भएको छ जेलमा सोलुखुम्बुमा थुनेको, बोजूलाई पनि थाहा थिएन। अब त्यो बेला टेलिफोन भएको थाहा भयो, बोजूले धुनधुती खोज्नु भएछ, बाजे 32 दिन भयो हराएको भनेर। बाजे सोलुमा चाहिँ प्रचारमा जानुभएछ, सोलुमा पक्राउ जेल भएको छ।
बोजूलाई थाहा नै भएन। पछि म बाजे फर्केर आउनुभयो, म जेलबाट निस्केर तपाईँलाई धुइँ खोजेको कहाँ जानुभयो भने मलाई त उहाँ जेलमा राख्यो नि, त्यो खालको मान्छे। तर उहाँले आफ्नो जीवनको असल समाप्ति पनि गर्नुभयो, असल अन्त गर्नुभयो। किनकि उहाँले जब येशू ख्रिस्टलाई इन्काउन्टर भयो, उहाँको येशू ख्रिस्टसँगको उहाँको जम्का भेटपछि उहाँको लाइफ चाहिँ जुन ट्रान्सफर्म भयो, जीवन रूपान्तरण भयो, अनि उहाँले जीवनभरि प्रभुको सेवा गर्नुभयो। अनि उहाँले हामीलाई जहिले पनि प्रार्थना गर्नु त हामी परिवार यसो तपाईँ देख्दै हुनुहुन्छ, 10जना परिवारमा पास्टर छौँ। अब तेस्रो पुस्ता आएँ पास्टरको रूपमा, मेरो छोरा चौथो पुस्ता। हामीले प्रभुको सेवकाई रोज्नुपर्ने कारण चाहिँ मेरो हजुरबुवाको प्रार्थना पनि है। म पनि ब्रिटिस आर्मीमा जानको लागि चाहिँ रतुवा खोलामा कुद्दै थिएँ, 7 किलोमिटर प्रत्येक बिहानी म कुद्थेँ बालुवा बोकेर है। ब्रिटिस आर्मी जाने ठुलो सपना थियो। एक दिन बाजेलाई भेटेर प्रार्थना गरी माग्नु पर्यो, अब आर्मीमा जान्छु ब्रिटिस आर्मीमा भनेर। म त्यो बेला सेवाकाई पनि आइसकेको थिएँ, तर पनि ब्रिटिस आर्मीमा जाने सपना चाहिँ थियो। मैले ब्रुसलीको डकुमेन्ट्री हेरेको थिएँ कि हङकङ देखेको थिएँ मैले। अनि हङकङ चाहिँ अग्लो अग्लो घर, त्यहाँ जानु पर्ला घुम्नु भनेर। अब कसरी जाने, पैसा छैन, कसरी जाने हङकङ भन्दा चाहिँ ब्रिटिस आर्मी भर्ती भएर रतुवा खोलामा कुद्नु थालेँ 7 किलोमिटर। अनि अब गल्लावल्ला आउँथ्यो गाउँतिर, अब चाहिँ ब्रिटिस आर्मीमा जानु पर्यो भनेर बाजेलाई प्रार्थना गरी माग्नु पर्यो भनेर गएको थिएँ। बाजेले त मलाई भेट्ने बित्तिकै लु नाति प्रार्थना गरौँ, तिमी आएछौ, अब हामी विजयपुर धरान घुम्नुपर्छ, हामी धरानबाट भएको कारणले गर्दा बाजेले धरान घुम्नु जानुभन्दा अगाडि प्रार्थना गर्नुभयो। अनि मैले चाहिँ बाजेलाई भन्नु आँटेको थिएँ, मेरो लागि प्रार्थना गरिदिनु, म ब्रिटिस आर्मीमा जान्छु भनेर। मैले भन्नुभन्दा अगाडि बाजेले प्रार्थना सुरु गरिहाल्नु। अनि बाजेले कसरी प्रार्थना गर्नु भन्दा, मेरा छोराछोरी कोही पनि आर्मीमा नजाउन्, सबैजनाले तपाईँको सेवा गरून् भन्नु है। मैले भन्नै पाइनँ, बाजेले प्रार्थना गरि त सक्नु हो। अनि बाजे र नाति घुम्नुभयो, विजयपुर घुम्यो, डाँडाहरू घुम्यो, धरान पुरै घुम्यो। मेरो मनमा एउटै कुरा अशान्ति भयो, मैले पहिल्यै भन्नुपर्ने थियो, पहिल्यै भन्नुपर्ने थियो, भन्नै पाइनँ। बाजेले त प्रार्थना गरिसक्यो है, मेरो छोराछोरी आर्मीमा नजाउन् भनेर। अब मैले आर्मीमा जानु हुँदैन भनेर त होइन, तर हाम्रो परिवारको कुरा गरेको मैले। किनकि जब मेरो बाजेले प्रभुलाई चिन्नुभयो नि, जब प्रभु येशू ख्रिस्टसँगको उहाँको जम्का भेट भयो, उहाँको त्यो बेला चाहिँ मलेसियामा लडाइँ भइरहेको थियो। त्यो लडाइँको मैदानमा चाहिँ चाइनिजहरू, लडाइँको मैदान चाइनिजहरू लडाइँ भइरहेको थियो। त्यो बेला चाहिँ हजुरबुवाले चाहिँ गोली हान्ने बेलामा चाहिँ त्यो शत्रु देख्दा पनि गोली हान्नु मन नपर्ने अरे क्या। किनकि उहाँको मनमा एउटै कुरा आयो, यो मानिस पनि त परमेश्वरको स्वरूपमा बनिएको हो, यो मानिसलाई म कसरी मार्नु सक्छु, त्यही कुरा मात्रै मनमा आइरहने। अनि उहाँले गोली हान्नै सक्नु भएन। अनि यो मानिसलाई चाहिँ मैले प्रभु चिनाउनु खाँचो छ, त्यो खालको हृदय उहाँभित्र आयो। यसकारण उहाँले यसरी प्रार्थना गर्नु, मेरो छोराछोरीले मैले पुलिस जाउँ, जागिर खाउँ, सरकारी केही छैन, तर आर्मी चाहिँ नहुनु, किनकि आर्मीहरू चाहिँ लडाइँको लागि पनि तयार गरेको। त्यो कारणले गर्दा चाहिँ उहाँले हाम्रो छोराछोरीको लागि चाहिँ आर्मीमा नजाउनु भनेर प्रार्थना गरेको कारण चाहिँ त्यो थियो। र उहाँको प्रार्थना परमेश्वरले सुन्नुभयो। हामी सबैजना यसरी प्रभुको काममा, प्रभुको राज्यमा हामीले सेवा गर्ने अवसर पायौँ। र 17 वर्षको उमेरमा म 91मा एसएलसी, 16 वर्षमा एसएलसी दिएँ, 17 वर्षमा एसएलसी, अहिले त एसई भन्छु होइन। अनि मैले एक्जाम पास गरेपछि चाहिँ म सेवकाईमा आएँ। र मैले त्यो दिन उसो घर छोडेको, अहिलेसम्म म बाहिर बाहिरै छु। बाहिर बाहिरै कोठा खोजेर मैले बिहा पनि गरेँ। अनि पहिलोचोटि पैसा मलाई क्याम्पस क्रुसेडमा पैसा दिएको थियो, 665 रुपियाँ तलब दिएको थियो। अनि त्यो 665 रुपियाँ मैले 3चोटि गनेँ कुनामा बसेर, साँच्चैको पैसा हो कि होइन भनेर, कि त्यत्रो पैसा मैले जीवनमा दिएको थिइनँ। प्रभुलाई धन्यवाद होस्। त्यो दिनहरू मलाई सधैँ याद हुन्छ। र 665 मैले कहिले पनि निराश भइनँ, परमेश्वरले त्यसरी नै काम गर्नुभयो। अब मैले तपाईँको बिचमा आज उत्पत्तिको पुस्तकबाट राख्न गइरहेको छु, किनकि हाम्रो जीवनको सुरुवात त्यहीँबाट भएको वृत्तान्त हामी उत्पत्तिको पुस्तकमा पाउँदछौँ। अहिले तपाईँले म सँगसँगै जेनेसिस 1 निकालिदिनुहोस्। र तपाईँहरूमध्ये जसले आँखा तगडा छ, मलाई पढ्नलाई सहायता गर्नुपर्ने चाहिँ उठेर पढ्दै जानुपर्ने हुन्छ। अहिले त हुन्छ, छोरी उठ्नु भएको छ, ठुलो छोरीले पढिदिनुहुन्छ।
आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि
भन्नुहोस्।
परिभ्रमण गर्दै हुनुहुन्थ्यो।
होस् ल, ल, हजुर।
अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो।
हजुर।
र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो, तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो, दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्, तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्, तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, तेस्रो दिन।
हजुर।
अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू होऊन्। तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू होऊन्, तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनुभयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनुभयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमा प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, चौथो दिन।
अब भाइहरूमध्ये एकजनाले पढ्नुहोस् ल, कन्टिन्यू भाइहरूमध्ये। भाइ, हजुर, thank you.
अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीहरूले प्रशस्त गरी भरिउन् र पक्षीहरू चाहिँ पृथ्वीमाथि आकाशमा उडुन्। 21मा, यसैले समुद्रको विशाल
चरहरू।
जलचरहरू पानीहरूमा भरिएर चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पक्षीहरू परमेश्वरले
सृष्टि।
सृष्टि गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। 22मा, अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाऊ अनि पक्षीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। 23मा, अनि साँझ पर्यो र बिहान भयो, पाँचौँ दिन। 24, अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। 25, परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो।
अब फेरि दिदी बहिनीले पढ्नुहुन्छ। ओके, धन्यवाद, thank you.
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऔँ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु अनि तिमीहरूलाई आहारको निम्ति हुनेछन्। अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पन्छी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो। वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन।
धन्यवाद। अब भाइहरू अन्तिम एकजना कसो भन्नु। Thank you. यहाँ उठ्नु भएको छ। Thank you.
यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए। आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनुभयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यस दिनमा उहाँले विश्राम लिनुभयो।
आमेन। Thank you. अब म चाहिँ बाइबल व्याख्या गर्नु मनपर्छ है, त्यसले गर्दाखेरि चाहिँ म टपिकल भन्दा पनि बिब्लिकल एक्सपोजिटरी प्रिचिङ भन्छ नि, मलाई साह्रो मनपर्छ। र आज हामी उत्पत्तिको पुस्तक एक अध्यायलाई म संक्षिप्तमा तपाईँलाई त्यसको पिक्चर दिनेछु, तस्बिर दिनेछु। र एक अध्याय हामी आज प्रचार गर्नु भ्याउँदैनौँ, किन त्यो बहुमूल्य कुरा छ र एकदम लामो। हामीले उत्पत्तिको पुस्तक 11 महिना लगाएर चर्चमा प्रचार गऱ्यौँ र पनि हामीले सकेका छैनौँ। एकदम सुरुवातको पुस्तक छ। अनि उत्पत्तिको पुस्तक यदि हामीले बुझेनौँ भने बाँकी रहेको 65वटा पुस्तक बुझ्नु एकदम गाह्रो हुन्छ। उत्पत्तिको पुस्तक हामी सबैलाई थाहा छ, यसको लेखक को हुन्? मोसा। ओके, मोसाले जब 5वटा पुस्तक लेखेका छन्, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था। 5वटा पुस्तक मध्ये पहिलो पुस्तक उनले उत्पत्तिको पुस्तक लेखे। अनि कहिले लेखे भन्ने यकिन छैन। धेरै बाइबल विद्वानले भन्छन् उनी जब होरेबको पर्वतमा, साइनाईको पहाडमा गए परमेश्वरसँग, त्यो बेला उनले लेखेको हुन् भन्ने भनाइ छ, तर यकिन गरेर लेखेको छ। तर जो मोसाले आफ्नो जीवनकालमा उत्पत्तिको पुस्तक लेखे र त्यो लेख्नुको उद्देश्य उत्पत्ति 1:1 देखि 2 को हामीले 3सम्म पढियो चाहिँ एउटा सर्मन हो, एउटा प्रवचन, कम्प्लिट सर्मन चाहिँ 1:1 देखि 2:3सम्म। ओके, अब मोसाले कस्ता लेखे भन्दा चाहिँ यो चाहिँ श्रोताहरू चाहिँ को हुन्? इजरायलीहरू। अब हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ इजरायलीहरूको स्टोरी हामी सबैलाई थाहा छ कि तिनीहरू चाहिँ लगभग 400 प्लस वर्ष चाहिँ तिनीहरू मिश्रमा दास दासीको रूपमा तिनीहरू लगे। हामी सबैलाई थाहा छ त्यो योसेफको स्टोरीहरू, योसेफलाई कसरी परमेश्वरले मिश्र लानुभयो, उनका सन्तानहरू मिश्रमा बढेर गए र मिश्रहरू साह्रो डराए कि इजरायलीहरूको, यहुदीहरू अथवा हिब्रूहरूको सङ्ख्या बढेको देखेर उनीहरू एकदम डराए। अनि अन्तिममा तिनीहरूले निर्णय गरे, यिनीहरूलाई अहिले हामीले बढ्न दिउँ, रोकेनौँ भने पछि ठुलो समस्या हुनेछ। अनि त्यस पछाडि फारोले हृदय कठोर बनाए, उनले सारा इजरायलीहरूलाई दास बनाए। अनि तपाईँले त्यो स्टोरी पढ्नुहुन्छ कि प्रस्थानको पुस्तकमा पनि कसरी तिनीहरू चाहिँ कष्टकर जीवन बिताउनु परेको थियो। तिनीहरू चाहिँ रात दिन पराल दिन्थ्यो, तिनीहरूले इँटा बनाउनु पर्दथ्यो र तिनीहरूलाई एकछिन पनि विश्राम दिइँदैन थियो। त्यो कष्टकर जीवन थियो। अनि परमेश्वरले मोसाद्वारा कसरी इजरायलीहरूलाई निकाल्नु हुँदछ मिश्रको दासत्वबाट र उनीको त्यो कष्टबाट निकालेर परमेश्वरले तिनीहरूलाई लानु लाग्नुभएको देश चाहिँ कुन देश थियो? कनान देश। कनान देश, जसलाई हामी प्रशस्तताको देश, जसलाई हामी विश्रामको देश पनि भन्दछौँ। परमेश्वरले कनान देश लानुको कारण चाहिँ एउटै थियो कि तिनीहरूको दासत्वमा भएको पुकारालाई परमेश्वर सुन्नुहुन्छ र तिनीहरूलाई छुटकारा दिएर परमेश्वरले तिनीहरूलाई आशिषको देशमा विश्रामको लागि लिएर जानुहुँदछ। ओके, मैले तपाईँको बिचमा बताउन गइरहेको कुरा चाहिँ के हो भन्दा चाहिँ सृष्टि कसरी हुन आयो। अङ्ग्रेजीमा चाहिँ how question होइन, तर why question है। अनि म तपाईँलाई आज समयको कारणले how question चाहिँ म वर्णन गर्नु सक्दैन। हाउ भनेको चाहिँ कसरी संसारको अस्तित्व हुन आयो, तपाईँले 6 दिनसम्म परमेश्वरले कसरी सबै कुरालाई व्यवस्थित प्रकारले सृष्टि गर्नुभयो। अनि तपाईँले 26मा आउँदाखेरि के देख्दै हुनुहुन्छ, एक अध्यायको 26 पदमा आउँदाखेरि चाहिँ जसलाई हामी क्लाइमेक्स भन्दछौँ, परमेश्वरले मानिसलाई 6 दिनको अन्तमा उहाँले सृष्टि गर्नुभयो, त्यसलाई चाहिँ क्रिएसनको क्लाइमेक्स भन्दछौँ। सृष्टिको सबैभन्दा उच्चतम पहाडमा ल्याएर परमेश्वरले मानिसलाई बनाउनु हुँदछ है। अनि त्यो नै सबैभन्दा अद्वितीय कुरा हो। अनि त्यसको यो चाहिँ 26 देखि हामीले 26, 27 पढ्दै गर्दा चाहिँ उहाँले नर र नारी गरी बनाउनु भनेर लेखेको छ। त्यो चाहिँ त्यसलाई चाहिँ निचोड भन्दछ, समरी स्टेटमेन्ट हो।
मानिसलाई परमेश्वर नर नारी गरी बनाउनु भयो। तर कसरी बनाउनु भयो भन्ने त्यसको एक्सप्लेनेसन, व्याख्या चाहिँ 2 अध्याय हो। जब तपाईँ 2 अध्याय जानुहुन्छ, परमेश्वरले कसरी 7 पददेखि भूमिबाट परमेश्वरले माटो लिनुभयो, एउटा आकार दिनुहुन्छ, अनि परमेश्वरले आफ्नो जीवन ब्रेथ भन्छ, उहाँको सास मानिसमा फुकिदिनुहुन्छ र मानिस जीवित प्राणी भयो भनेर लेखेको छ। कसरी आदमको कर्मबाट परमेश्वरले हव्वालाई बनाउनु भयो, त्यसको लामो वृत्तान्त 2 अध्यायमा तपाईँले पाउनुहुन्छ। तर एक अध्याय चाहिँ संक्षिप्त एउटा जानकारी जहाँ परमेश्वरले मानिसलाई नर र नारी गरी बनाउनु भयो, सबै सृष्टिमाथि अधिकार गर्ने परमेश्वरले चाहिँ जिम्मा पनि मानिसलाई दिनुभएको हामी देख्दछौँ। ओके, अहिले मैले तपाईँको बिचमा बताउन गइरहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले सबै कुरालाई अस्तित्वमा ल्याउनको लागि वचनद्वारा उहाँले सिर्जना भयो। आकाशमा ताराहरू होस् भन्नुभयो, पृथ्वीमा वृक्षहरू होस्, समुद्रमा माछाहरू होस्, सबै जीवहरू होस् भन्नुभयो। अनि तपाईँले देख्नुभयो दोहोरिएको शब्द चाहिँ त्यस्तै भइहाल्यो, त्यस्तै भइहाल्यो, त्यस्तै भइहाल्यो। परमप्रभु बोल्नुहुन्छ अनि सबै कुरा अस्तित्वमा परमेश्वरले ल्याउनुहुन्छ। तर परमेश्वरले मानिसलाई चाहिँ वचन बोलेर बनाउनु भएन, र परमेश्वरले मानिसलाई आकार दिनुहुन्छ अनि आफ्नो जीवन मानिसमा फुकिदिनु भयो। यसकारण मानिस चाहिँ जीवित प्राणी भयो भनेर लेखेको छ। अनि प्रभुलाई परमेश्वरलाई धन्यवाद होस् कि मानिसलाई परमेश्वरले अद्भुत र अचम्म रीतिले बनाउनु भयो भनिकन भजन सङ्ग्रह 139 दाउदले लेख्दछ है। अब संसारको अरू धर्मले के भन्छ भन्दा चाहिँ मानिस र पशु पक्षी एउटै हो भन्छ है। तिनीहरूसँग पनि प्राण छ, हामीसँग पनि छ, पशु र मान्छे चाहिँ एउटै भन्छ। तर एज हामी क्रिस्चियनहरू हामी यो कुरा विश्वास गर्दैनौँ, किनभने परमेश्वरले प्राणीहरूलाई जुन प्रकारले बनाउनु मानिसलाई फरक रीतिले बनाउनु भयो। यसकारण त आज हामी परमेश्वरको बारेमा कुरा गर्छौँ, गाई भैँसीले परमेश्वरको बारेमा कुरा गर्दैन है। तपाईँ सुन्नुभएको छ गाईहरूको सम्मेलन हुँदैछ भनेर? तपाईँ कहिले सुन्नुभएको छ कुखुराको भालेको सेमिनार हुँदैछ भनेर? कहिले पनि सुन्नुहुन्न। पशु पक्षीको सेमिनार हुन्छ हजुर? हुँदैन। पशु पक्षीले बाइबल सुन्जान्छ? जाँदैन। म बोल्दैछु, तपाईँ सुन्दै हुनुहुन्छ। यहाँ 50वटा गाई ल्याएर मलाई बोल्नु लाग्यो के हुँदैन? यताको ढोका रेडी गर्नुपर्छ मैले, यो खुल्लै राखेर। किन पशु पक्षीले सुन्दैन मेरो कुरा, बुझ्दैन पनि। किन बुझ्दैन? त्यो पशु हो। त्यसले गर्दा चाहिँ संसारको धर्मले के भन्छ भने पशु पक्षी र मान्छे एउटै भन्छ। तपाईँले आनी डोल्माको गीत सुन्नुभएको होला, फुलको आँखामा फुलै संसार भन्ने त सुन्नु भएको होला नि है। अब गाउनु भएन भने सुन्नु त भएको होला नि होइन। त्यसको अन्तरामा के भनेको छ? मेरो पैतालाले किरे नमारोस् भनेको छ। किरा मार्नु पाप हो भनेको। बुझ्नुभयो? तपाईँले कतिवटा किरा मार्नु जिन्दगीमा? थुप्रै मार्नु हो नि। तपाईँ हामी त झन् महापापी हो नि, किरा मारेको मारेछ भने है। आम्नी डोमाले त्यसै गाउनु। तपाईँले जैन धर्म हिन्दू धर्म एउटा पाठ छ, जैन धर्महरू उनीहरूले मुखमा मास्क लगाएर वचन बोल्छ। तपाईँलाई थाहा छ किन? किनकि हामीले अङ्ग्रेजीमा हामी एक्सेल र इनहेल भन्छ होइन। जब तपाईँले अक्सिजन लिनुहुन्छ, हावा लिनुहुन्छ, त्यो सास लिँदाखेरि चाहिँ बाहिरको कीटाणुहरू चाहिँ भित्र पस्छ अरे, अनि त्यो पाप हुन्छ। त्यसले चाहिँ मास्क लगाएर उनीहरूले बोल्छ। संसारको मानिसको बुझाइ चाहिँ त्यस्तो हो है। मानिसको सृष्टि अद्भुत रीतिले परमेश्वरले सृजना गर्नुभयो। संसारमा सृष्टिको थुप्रै क्रिएसनको हिस्ट्रीहरू, इतिहासहरू, थुप्रै फिलोसफीहरू संसारमा सुरु भएको छ है। अब हिन्दू धर्मअनुसार चाहिँ मान्छे अब ब्रह्माको टाउकोबाट बाहुनहरू आयो भन्छ होइन, कुमबाट छेत्रीहरू आयो भन्छ, अनि कम्मरबाट वैश्यहरू आयो, क्षुद्रहरू चाहिँ तल खुट्टाबाट जन्म्यो भन्छ। अब अहिले स्टिल मान्छेले विश्वास गर्छ। अब तपाईँ विश्वास गर्नुहुन्छ भने मलाई भन्नु केही पनि छैन, म चाहिँ विश्वास गर्दिनँ। यस्तो जात वर्गीकरण भएर गयो होइन, हामी विभाजित भएर गयो शिक्षाको कारणले गर्दा। अब कति मान्छेले के विश्वास गर्छ भन्दा चाहिँ अब मान्छे चाहिँ खरानी र सुली मिलाएर बनाएको भन्छ। खरानी र सुली चाहिँ मिसाएर मान्छे बन्यो, सुन्नुभएको थियो त्यो? अब खरानी र यसकारण तपाईँले यसरी माडेर सुन्नु हो भने चाहिँ मान्छे सुली सुली गनाउँछ, नमाड्नुहोस् है, अहिले छिमेकीलाई गनाउनु सक्छ। तपाईँहरू अब कुखुराको सुलीबाटै बनाएको हो भने त हामीले कुखुरालाई ढोग्नुपर्छ कि तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई दिशा गरिदिनु भयो, तपाईँको सुलीबाट हामी बन्यौँ। हामीले कुखुरालाई धन्यवाद दिनुपर्छ, कुखुरालाई काटेर खानु हुँदैन, किनकि कुखुराको सुलीबाट हामी बनेको हो। हामी चाहिँ कुखुराभन्दा थर्ड क्लास हो त्यसो भए हो। तर संसारको मान्छेले स्टिल विश्वास गर्छ सुली र खरानी मिसाएर हामी बनेको भन्छ। संसारको कति दन्त्य कथाहरू छ मान्छेको सृष्टिको बारेमा, हेर्नुहोस्। अब बुद्धिस्टहरू तपाईँलाई चाइनामा ताइवानमा जानु भने चाहिँ त्यहाँको बुद्धिस्टहरूले के विश्वास गर्छ भने चाहिँ मान्छे चाहिँ ड्रागनबाट आयो। तपाईँ देख्नुहुन्छ ड्रागन सर्कसको हात र खुट्टा भएको मुखबाट आएको भेट्ने। अनि तपाईँले उता चाइनाबाट आउने लुगाहरूमा टी सर्टहरूमा ड्रागनको नक्सा पाउनुहुन्छ। त्यसको अर्थ हाम्रो पुर्खा चाहिँ ड्रागन थियो भन्छ। हामी ड्रागनबाट आएको, यहाँ कोही पनि ड्रागन जस्तो देख्दैन। तपाईँलाई विश्वास लाग्छ हामी ड्रागनबाट आयो भनेर? हो।
अब तपाईँले डार्विनको थ्योरी पढ्नुभयो, डार्विनले इभोल्युसन थ्योरी प्रतिपादन गरेर विकासवादको सिद्धान्तहरू तपाईँले स्कुलमा पढ्नु होला, बिग ब्याङ थ्योरीहरू पढ्नु होला, इभोल्युसन थ्योरीहरू। इभोल्युसन थ्योरीले के भन्यो भन्नुहोस् त? मान्छे कहाँबाट आयो अरे? बाँदरबाट। म अस्ति भर्खरै स्वयम्भू गएर आएँ कि मलाई बाँदरलाई भेट्दाखेरि हजुरबालाई भेटे जस्तो कहिले अनुभव हुँदैन। बाँदर चाहिँ बाँदरै हो। अनि हामी नेपाली भनेर चाहिँ बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्को घर पनि भत्काउँछ। तपाईँले सुन्नु भएको छ बाँदरले मोबाइल बनायो भनेर? कहिले बनाउँदैन, बाँदर बाँदरै हो। स्टिल मान्छेले विश्वास गर्छ हामी बाँदरबाट आयो भनेर, हाम्रो पुर्खाहरू बाँदर हो भनेर। म चाहिँ विश्वास गर्दिनँ। बाइबल यस्तो एउटा वर्णन छ जहाँ परमेश्वरले मानिस आफ्नो स्वरूप र उहाँको प्रतिरूपमा बनाउनु भयो र परमेश्वरले आफ्नो जीवन मानिसलाई पुगिदिनु भयो। यसका हामी म बोल्दैछु, तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँको ब्रेनले, तपाईँ कन्साइन्सले मसँग कम्युनिकेसन गर्दै हुनुहुन्छ। प्रभुलाई धन्यवाद छ कि परमेश्वरको आत्मा परमेश्वरले हामीभित्र हालिदिनु भयो। यसका हामी परमेश्वरको बारेमा कुरा गर्छौँ, हामी आत्मिक कुरा संसारको बारेमा कुरा गर्दछौँ, अनन्तका बारेमा हामी कुरा गर्दछौँ। गाई भैँसीलाई अनन्तको बारेमा कुरा छैन, उनीहरूले बुझ्दैन त्यो कुरा, र हामी बुझ्दछौँ। प्रभुलाई धन्यवाद होस्। मानिसलाई परमेश्वरले यस्तो अद्भुत रीतिले बनाउनु भयो। तपाईँ कल्पना गर्दैछ म यहाँ कम्प्युटरमा जोडेको छु, कसरी त्यो पर्दामा आयो होला सोच्यो भने दिमाग खुस्किन्छ हो किन भन्नुहोस् त? कस्तो खालको कुरा बनायो होला मान्छेलाई, कस्तो बुद्धि परमेश्वर दिनुभयो। यहाँ तार जोड्दा त्यहाँ जानुपर्ने, अब यहाँ कहाँको बिजुलीको कहाँ होला त? अरू खोलातिर होला, त्यहाँबाट तार जोडेर होला। अब यहाँ बत्ती बल्दैछ, फेन घुम्दैछ, यसको स्रोत त यहाँ छैन नि, छ र छैन नि, उहाँ कता छ? अरू खोलातिर छ कि भोटेकोसीतिर छ? तर परमेश्वरले मानिसलाई यस्तो बुद्धि दिनुभयो। परमेश्वरलाई धन्यवाद छ। यस्तो प्रविधि र विकासको युगमा हामीहरू छौँ, तर हामीले एउटा कुरा बिर्सनु हुँदैन कि हाम्रो अस्तित्व जो परमेश्वरले संसारमा ल्याउनु भयो त्यसको एउटा उद्देश्य छ। यसकारण म तपाईँको बिचमा अहिले why question हो। मोसाले चाहिँ यो लेख्नुको कारण चाहिँ उत्पत्तिको पुस्तक कसलाई लेख्यो भने सारा इजरायलीहरू जो प्रतिज्ञाको मुलुकतिर गइरहेका छन्, अनि परमेश्वरले तिनीहरूलाई प्रतिज्ञाको मुलुक र त्यो दुध र मह बग्ने देश भनेको छ। दुध र मह नै बग्थ्यो भन्ने होइन, तर प्रशस्तता थियो भन्ने कुरा। तपाईँ इजरायल गएपछि थाहा हुन्छ इजरायल कति आशिष देश छ। मरुभूमि भए पनि तपाईँलाई थाहा छ नि, मिडल इस्टमा संसार त्यत्रो धेरै धनी धनी अरबी देशहरू छन्, तर इजरायललाई छोड्नु सक्दैन। किन भन्नुहोस् त? इजरायललाई परमेश्वरले आशिष दिएको देश हो। इजरायलमा म जब तिबेरियसको झिलमा जाँदै थिएँ, अनि बिहान जाँदा चाहिँ गहुँ काट्दै थियो, बिहान गहुँ काट्दै थियो, अनि बेलुका 4 बजे फर्केर आउँदाखेरि त त्यहाँ त टमाटर पो थियो त बोट, यति अग्लो टमाटरको बोट। कसरी भयो भने त बिहान गएर त एउटा मेसिनले गहुँ काट्दै गयो, काट्दै गयो, अनि त्यो यस्तो मेसिन हुन्छ, सबैले गहुँ काटेर सबै धानहरू जम्मा गरेर बोरामा प्याक गरेर लान्छ। अनि अर्को गाडी आयो, त्यो गाडीले के गर्दछ भने त्यो जमिन चाहिँ जोत्दै जाँदो रहेछ। एउटाले गहुँ काट्दै गयो, अर्कोले जोत्दै गयो। अनि बेलुका आउँदा त त्यो टमाटरको बिउ त कहाँ रोपेको हुन्छ, अर्को मेसिनले ल्याएर टमाटर त रोप्दै गएको छ। अनि एक फिट अग्लो टमाटर फुलिसकेको टमाटर पनि देख्दैछु म। बिहान जाँदा गहुँ थियो, बेलुका आउँदा टमाटर छ। अचम्मको कुरा हो नि, तर परमेश्वरले कस्तो आशिष दिएको थियो। म एक हप्ता बसेँ त्यहाँ, चर्चले मलाई बोलाउनु भएको थिएन। अनि मैले पास्टरलाई भने मलाई चाहिँ खाजा चाहिँ नबनाउनु होला, म चाहिँ यहाँ बनाउनु चाहिँ आँपै खान्छु भने। त्यहाँ चाहिँ आँप फलेको, त्यहाँको आँप चाहिँ धुनु पनि पर्दैन, त्यहाँको आँप चाहिँ काट्नु पनि पर्दैन, त्यहाँको आँप बोकेर खानै पर्दैन। यस्तो भएको त्यहाँ एउटा बिन्दु सियोको टुप्पो जत्रो पनि त्यहाँ दाग छैन है। अनि मैले एक हप्ता बस्दा आँप मात्रै खाएँ, कति खाएँ अब किलोको हिसाब गर्नु मिल्दैन है, थुप्रै खाएँ होला मैले। त्यो आँप मैले त्यतिकै किन्यो, पुस्यो, त्यतिकै खायो, त्यो बोकेर पनि ताक्नु पर्दैन, किन त्यहाँ एउटा बिन्दु पनि जति दाग छैन। त्यस्तो आशिषको जग्गा, यद्यपि त्यो ठाउँ मरुभूमि हो, तर परमेश्वरले आशिष दिएको ठाउँ। त्यो देशमा परमेश्वरले इजरायललाई लाँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ होला 12 कुललाई परमेश्वरले कसरी मोसाद्वारा हराउनु हुँदैछ। तिनीहरू भेद लिन गए, 10 कुलले ब्याड न्युज ल्याए, हेर्नुहोस्, दुःख खबर ल्याए, हामी त्यो देशमा जान सक्दैनौँ, त्यहाँका मान्छे अग्ला कद बा मान्छे रहेछन्। त दुई कालेब र यहोशूले भने हामी त्यो देशलाई जित्नेछौँ, परमप्रभुले हाम्रो हातमा सुम्पिदिनु हुनेछ। चिन्हको रूपमा तिनीहरूले के लिएर आयो? तपाईँले टेन कमान्डमेन्ट फिल्म हेर्नु भएको छ भने अहिले पनि गुगल अब छ होला युट्युबतिर, टेन कमान्डमेन्ट फिल्म हेर्नुभयो भने चाहिँ कालेब र यहोशूले एउटा अङ्गुरको झुप्पा चाहिँ दुईजनाले बोकेर ल्याउँछ, एउटा अङ्गुरको झुप्पा छ भने त्यति प्रशस्तको देश त्यो देश थियो जहाँ परमेश्वरले इजरायललाई विश्रामको निम्ति लाँदै हुनुहुन्छ। अब हामीले दुई अध्यायलाई हेर्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ दुई अध्याय तपाईँले पढ्नुभयो, अनि परमेश्वरले 6 दिनमा सबै कुरालाई अन्त गर्नुभयो, अनि सातौँ दिन चाहिँ परमेश्वरले विश्राम लिनुभयो। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर थकित हुनुहुन्छ भन्ने कुरा चाहिँ होइन, परमेश्वर थाक्नु भएको कारणले उहाँले विश्राम गर्नुभएको कुरा चाहिँ होइन।
परमेश्वर कहिले थकित हुनुहुन्न मानिस जस्तो। तर परमेश्वरले विश्राम लिनुपर्ने एउटा कारण चाहिँ के हो भन्दा आफ्नो सृष्टि जो 6 दिनमा उहाँले पूर्ण गर्नुभयो। मानिसको सृष्टिको त्यो क्लाइमेक्सबाट सृष्टिलाई उहाँले अन्त गर्नुहुन्छ। यसमा तपाईँले एक पदमा पढ्दाखेरि त्यही देख्नुहुन्छ, 1 र 2 पदमा आफूले गर्नुभएको सबै काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो। अनि सातौँ दिनमा चाहिँ परमेश्वरले विश्राम लिनुहुन्छ र आफ्नो सृष्टिलाई हेरेर परमेश्वर रमाउनुहुन्छ। त्यो चाहिँ के कहाँ लेखेको छ? 1:1 देखि 31 पदसम्म। तपाईँले याद गर्नुभयो दोहोरिएको शब्द के छ? दोहोरिएको शब्द त्यस्तै भइहाल्यो। अनि परमेश्वरले सबै कुरालाई हेर्नुभयो, प्रत्येक दिन हेर्नुभयो, असल थियो, असल थियो भनेर। अनि कतिपटक लेखेको छ असल थियो भनेर? 6 पटक छ। अनि मानिसलाई सृष्टि गरेको चाहिँ साह्रै असल छ भन्नुभयो। अनि त्योसँग जोड्दा 7 पटक परमेश्वरले असल भनी भन्नुभयो। परमेश्वरले आफ्नो सृष्टिलाई हेरेर उहाँ रमाउनु हुँदछ। परमेश्वर विश्राम गर्नुपर्ने कारण चाहिँ त्यो हो कि उहाँ आफ्नो सृष्टिलाई हेर्न, रमाहट गर्नलाई उहाँ विश्राम गर्नुहुन्छ। अनि आफ्नो सृष्टिलाई हेरेर उहाँ रमाउनुहुन्छ। उहाँले भन्नुहुन्छ यो असल छ। अब मोशाले यो लेख्नुको कारण चाहिँ के हो? अब उद्देश्य चाहिँ के हो त? के उद्देश्यले मोशाले लेखे यो 1 अध्याय 1 2 3सम्म? त्यसको उद्देश्य चाहिँ, त्यसको पर्पोज अथवा त्यसको वाइ क्वेसनको एन्सर चाहिँ के हो भन्दाखेरि चाहिँ दुईटा कुरा बुझाउनको लागि हो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मिश्रको दासत्वबाट निस्केर प्रतिज्ञाको मुलुकतिर गइरहेका इजरायलीहरूलाई दुईटा शब्द मोशाले बुझाउन खोज्दैछन्, किनकि यो उत्पत्तिको पुस्तकको पहिलो पाठकहरू चाहिँ इजरायलीहरू हुन्। अब इजरायलीहरूलाई परमेश्वरले मोशाद्वारा यसो भन्दै हुनुहुन्छ, परमेश्वरले संसारमा हामीलाई अस्तित्वमा ल्याउनु भयो र परमेश्वरले हामीलाई मिश्रको दासत्वबाट पनि उहाँले प्रतिज्ञाको मुलुकतिर लाँदै हुनुहुन्छ। यो दुईटा उद्देश्यको लागि परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, त्यो चाहिँ आनन्द र आरामको लागि अथवा विश्रामको लागि है। मोशाले यसो भनेको, तिम्रो जीवनको उद्देश्य चाहिँ परमेश्वरमा आनन्द गर्नु र उहाँमा सदा विश्राम गर्नु। अर्को भाषा भने चाहिँ मोशाले यसरी भनिरहेका छ इजरायलीहरूलाई, अनि तपाईँ र मलाई परमेश्वर यसो भन्दै हुनुहुन्छ कि परमेश्वरले हामीलाई संसारमा ल्याउनुको उद्देश्य चाहिँ हामी उहाँमा आनन्द गर्नु अनि उहाँमा विश्राम लिनु। पावलले भन्छ येशू नै हाम्रो विश्राम, क्राइस्ट is our rest, उहाँ हाम्रो विश्राम हुनुहुन्छ। यदि येशू आफैले भन्नुभयो सबै बोझले दबिएका र थकितहरू म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। ओके, अब यो दुईटा शब्द म तपाईँलाई आज बुझाउन गइरहेको छु। अनि जुन कुरा चाहिँ आज हामी यहाँबाट बुझेर जानेछौँ। मोशाले यसो भन्दैछन्, यस संसारमा कहीँ पनि आनन्द छैन परमेश्वर बाहेक। अनि तपाईँले व्यवस्थाको 8 अध्याय पढ्दै गर्दा तपाईँलाई थाहा होला, मोशाले अन्तिममा मोआबको पहाडमा आए। मोशाले मोआबदेखि पारिपट्टि चाहिँ कनान देश थियो। अनि मोआबबाट एउटा कनान देशलाई छुट्याउनुलाई यर्दन नदी थियो। तपाईँलाई थाहा होला, यहोशूले यर्दन तारेर इजरायललाई लिएर गए, किनकि मोशा चाहिँ मोआबमा नै मरे, मोआबको पहाडमा नै मरे। अनि मोशाले मर्नुभन्दा अगाडि, जानुभन्दा अगाडि इजरायलीलाई यहोशूद्वारा यर्दन तर्न अगाडि परमेश्वरले यसरी भन्नुभयो, जब तिमीहरू त्यो देशमा जानेछौ, तिमीहरूले प्रशस्त प्रशस्त गरी खानेछौ, पिउनेछौ, त्यो बेला परमेश्वरलाई नभुल, परमेश्वरलाई नभुल, तिम्रो सृष्टिकर्ता परमेश्वरलाई नभुल, जसले तिमीलाई दासत्वबाट निकालेर प्रतिज्ञाको मुलुकतिर लाँदै हुनुहुन्छ, त्यो परमेश्वरलाई नभुल है। अनि त्यसको कारण चाहिँ यो हो कि मोशाले भनेको कुरा चाहिँ यो हो कि तिम्रो जीवनको आनन्द, तिम्रो जीवनको आराम अथवा विश्राम परमेश्वर नै हुनुहुन्छ। अब यो कुरा चाहिँ किन मैले तपाईँलाई जोड्दैछु भन्दा चाहिँ अब धेरैजना जवानहरू, हाम्रो यो पुस्ताहरू, यो जेनेरेसनहरू चाहिँ जीवनको एउटा खोजीमा छन्। त्यो चाहिँ भविष्यको करियरको लागि, भविष्य हाम्रो करियर कसरी विकास गर्ने, के गर्ने होला भनेर। तपाईँले मलाई परमेश्वरले यो संसारमा ल्याउनुको उद्देश्य चाहिँ के हो त? उद्देश्य चाहिँ के हो? तपाईँले वेस्टमिन्स्टर कन्फेसन भन्छ, हाम्रो प्रोटेस्टेन्ट चर्चले हामी यो कुरा विश्वास गर्छौँ, मानिसलाई परमेश्वरले बनाउनु भएको उद्देश्य चाहिँ परमेश्वरको महिमा गर्नलाई र उहाँमा सधैँ आनन्द गर्नलाई है। अङ्ग्रेजीमा चाहिँ to glorify God and to enjoy him forever. उहाँमा उहाँलाई महिमा दिन र उहाँमा सदा आनन्द गर्न हामी सृजिएका हौँ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ मोशाले इजरायलीलाई के भन्दैछन् भन्दा चाहिँ तिमीहरूको जीवनको आनन्द, तिमीहरूको जीवनको आराम चाहिँ परमेश्वर नै हुनुहुन्छ। यसको उहाँलाई नभुल, उहाँमा विश्राम गर, उहाँमा तिमीहरू आनन्द गर, किन यो संसारमा कहीँ पनि आनन्द छैन।
अब हामी यस्तो प्रविधिको युगमा छौँ। अहिलेको जमानाले यस्तो खालको प्रविधिमा हामी जन्मियौँ, प्रभुलाई धन्यवाद होस्। यति धेरै ग्याजेट्सहरू आज बजारमा छन् अनि हाम्रो हातमा हामीले बोकेर हिँडिरहेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। तर मानिस किन खुसी छैन त? अहिले संसारमा तपाईँले हेर्नुभयो चाहिँ यो युगमा जस्तो निराशा कहिले पनि थिएन भन्छ। मैले बुझ्दै हुनुहुन्छ? अहिलेको युगमा जस्तो मानिस निराश कहिले पनि थिएन, कुनै युगमा थिएन भन्छ। मेरो आमा र बुवाको टाइममा न टेलिभिजन थियो, न टेलिफोन थियो, न मोबाइल हाम्रो हातमा थियो। मैले 1999मा मात्रै पहिलोचोटि मोबाइल किनेको थिएँ, नोकिया मोबाइल। त्यति गरौँ थियो कि त्यसले झटाएर हान्यो भने एउटा मान्छे ठहरै मर्थ्यो। अहिले चाहिँ पातलो मोबाइल आइपुगेकै थिएन, मोटो मोबाइल थियो नोकिया है। त्यसले चाहिँ मान्छेले हिर्कायो भने चाहिँ ठहरै मर्थ्यो, त्यति गरौँ थियो त्यो नोकिया मोबाइल। आइफोन त 2007देखि आइफोनको सुरुवात भयो, अनि मोबाइल स्मार्ट मोबाइलहरू आयो, पातलो पातलो मोबाइल हुँदै आयो। अनि विकास यस्तो प्रविधिले विकास गर्यो। अनि 2001मा मैले फिलिपिन्सको एउटा आर्टिकल पढेको थिएँ पत्रिकामा। अब चाहिँ तपाईँहरूले भिडियोमा अब 6 महिनामा यस्तो खालको भिडियो आउनेछ, टेलिफोनबाट हामी आम्ने सामने अनुहार हेरेर बात गर्नेछौँ। त्यो बेलासम्म टेलिफोनमा हामी कुरा मात्रै गर्थ्यौँ, हामीले भिडियो गर्न सक्दैनथ्यौँ। 2000 मैले मनमा सोचेँ यस्तो सम्भव छ र भनेर सोचिरहेको थिएँ, तर 6 महिना पनि लागेन, 3 महिनाभित्र पनि त्यो कुरा आयो। अनि हामीले आफ्नो परिवारसँग आम्ने सामने भिडियोमा कुरा गर्न पायौँ। परमेश्वरलाई धन्यवाद होस्। 2001तिर यसको मानिसले आविष्कार गरे। आज हाम्रो यस्तो प्रविधिको युगमा हामी आइपुग्यौँ। तर म तपाईँलाई बताउन चाहन्छु, यी सबै प्रविधिले मान्छे खुसी छैन, मान्छे खुसी छैन। त्यो पास्कल भन्ने एकजना फिलोसफरले के लेख्यो भन्दा चाहिँ, मानिसको हृदयमा एउटा रित्तो स्थान छ जो कुनै पनि सृष्टिका कुराहरूले भर्न सक्दैन, केवल सृष्टिकर्ताले मात्रै भर्नुहुन्छ। संसारमा सृजेका कुनै कुराले मानिसको त्यो रित्तोपन भर्न सक्दैन। सबै मानिसको हृदयभित्र एउटा खालीपन छ, एउटा रित्तोपन छ जो संसारको कुनै सृजेका कुराले भर्न सक्दैन, केवल सृष्टिकर्ताले मात्रै भर्नुहुन्छ। प्रियहरू, तपाईँले संसारमा भौतिक कुरा जति प्राप्त गरे पनि तपाईँ कहिले प्रसन्न हुनुहुन्न, कहिले प्रसन्न हुँदैन। मान्छे खुसी कहिले पनि भौतिक कुराले खुसी हुन सक्दैन। म तपाईँलाई बताउन चाहन्छु, एउटा स्मार्टफोन अथवा मोबाइल आइफोन मेरो हातमा भएकोमा कस्तो हुने थियो होला भने तपाईँले सोच्नु होला। म तपाईँलाई बताउन चाहन्छु, आइफोन बोकेको तपाईँको हातमा परेको दिनदेखि तपाईँलाई निन्द्रा पनि लाग्दैन। किन त्यो सपनामा आइफोन हराएको देख्छ, झस्को सिरानीमा हात हालिहाल्छ, जुरुक्क एउटा सिरानीमा हात हालिहाल्छ। किन भन्नुहोस् त, त्यो हरायो कि भनेर। तपाईँ बसमा चढ्दा पनि झोलामा 7चोटि हात हाल्नुहुन्छ, किन भन्नुहोस् त, कतै चोरी भयो कि हरायो कि भनेर। मान्छे यति साह्रो फ्रस्ट्रेट हुन्छ ग्याजेट्सहरू। अब अहिले तपाईँलाई थाहा छ कि छैन, मेरो हजुरबा र हजुरआमा चाहिँ, मेरो आमाहरू मेरो बुवाआमा सम्झन्थ्यो, त्यति बेला टेलिभिजन थिएन, इलेक्ट्रोनिक प्रविधि थिएन, मोबाइल थिएन, टेलिफोन थिएन गाउँतिर। भोलि बिहान कसलाई खेताला बोलाउने होला भनेर बेलुकी साँझमा उहाँहरू आकाशतिर हेरेर उहाँहरू बात गर्नुहुन्थ्यो। जुन रातमा जुन हेर्दै मेरो आमा र बुवा बात गर्नुहुन्थ्यो। आजको आमा र बुवा कहाँ आकाशतिर हेरेर बात गर्छ त? सबै घरमा वाइफाई जोडिएको छ, सबैलाई बिजी बनाएको छ। बाउ मोबाइलको एउटा कुनामा छ, आमा मोबाइलको एउटा कुनामा छ, त्यत्तिकै सुत्छ। अब अहिलेको पुस्ताले तपाईँहरू कतिजना जेनेरेसनलाई थाहा पनि छैन आकाशमा जुन छ भनेर, किन धेरैजनाले आकाश हेर्नै भएको छैन। यस्तो मोबाइल हाम्रो हातमा आयो कि त्यसले हामीलाई घोप्टोको घोप्टो बनाइदियो। हामी घोप्टेको घोप्टै छौँ नि मोबाइलमा, आकाशतिर हामीलाई फुर्सद पनि छैन। यदि कतिजना जवानले भन्छ होला, यदि राति आकाशतिर हेरेर ड्याडी ड्याडी आउनुहोस् न, जुन पनि हुँदो रहेछ त भन्छ कि जस्तो लाग्छ मलाई। किनकि हामीले जुन नदेखेको कति साल भयो, तपाईँले कति साल भयो ध्रुव तारा नदेख्नु भएको? मेरो बुवा र आमाले हामीलाई आकाशतिर सप्तऋषि तारा देखाउनुहुन्थ्यो, ध्रुव तारा कुन हो भनेर देखाउनुहुन्थ्यो। तर हामीले आजको पुस्ताले, मलाई थाहा छ तपाईँले सप्तऋषि तारा आकाशमा हेर्नु भएको छ, ध्रुव तारा यो पुस्ताले हेरेको छैन जस्तो लाग्छ मलाई। नघाँटी भन्नुहोस् त, आमा बाउले बताएको छ, धेरैजनाले बताउनु भएको छैन होला। किन भन्नुहोस् त, हामी यति साह्रो यस्तो प्रविधिको युगमा जन्मियौँ, हामीले आकाशतिर हेर्ने हामीसँग फुर्सदै छैन। अहिले अमेरिकामा रिसर्च भयो, क्यानाडामा रिसर्च भयो, अस्ट्रेलियामा रिसर्च भयो। अमेरिकामा अहिले हाइएस्ट मान्छे मर्ने कारण चाहिँ मुटु रोगको कारणले, कार्डियो सम्बन्धी जति बिमार छ त्योबाट हाइएस्ट मृत्युको कारण हो मुटु सम्बन्धी रोगको कारणले अमेरिकामा सबैभन्दा धेरै मान्छेको मृत्यु छ। सेकेन्ड हाइएस्ट चाहिँ सुसाइड हो, आत्महत्या हो अमेरिकामा। तपाईँलाई थाहा छ किन? ग्याजेटको बढी प्रयोग गरेको कारणले। को मर्दैछ सुसाइडको जम्मै यङ्स्टरहरू, टिनेजरहरू 13 years to 19 years, 20 years, 25 yearsको जवानहरू हाइएस्ट नम्बरमा अमेरिकामा आत्महत्या गर्दैछ। तपाईँलाई थाहा होला, धेरै भिडियोमा प्रयोग गरेको कारणले, हेरेको कारणले गर्दा चाहिँ डिप्रेसनमा गएर नानीहरू। अब थाहा छ अमेरिकामा नेपालको जनसङ्ख्या जति अमेरिकामा माग्नेहरू छ बाटोमा, कतिजनाले अमेरिका धनी देश भन्नुहुन्छ होला। म 15 चोटि गएँ अमेरिकामा नेपाली चर्चमा बोल्नुको लागि। अनि म जब जब त्यो रातो बत्ती हुन्छ नि, यहाँ त अहिले त नेपालमा त माग्नेहरूलाई पनि बन्दैछ माग्नुको लागि, तपाईँलाई थाहा होला नि होइन? बजारमा माग्यो भने चाहिँ अहिले माग्नेलाई फाइन तिर्छ। अमेरिकामा चाहिँ माग्नेहरू छ बाटोमा पनि। अब अमेरिकनहरूले रिसाउनु हुँदैन, यो कुरा मैले भन्दै गर्दा साँचो कुरा हो। अमेरिकाको प्रत्येक लाइटमा कम्ती 5 देखि 6 जना मान्छेहरू चाहिँ माग्नेहरू बसिरहेको हुन्छ, गोराहरू माग्छ। डिप्रेसनमा गएर सबै पैसा सकेपछि चाहिँ अन्तिममा रोडमा आउँछ। प्रत्येक पुलमा कम्ती 50 जना अमेरिकनहरू राति पुल पनि सुत्छ। तपाईँले गोरा देख्ने बित्तिकै धनी हुन्छ भनेर सोच्नुहुन्छ होला। अमेरिकामा लगभग नेपालको जनसङ्ख्या जति चाहिँ अमेरिकामा माग्ने मान्छेहरू छ, सडकमै सुत्छ। ड्रग बढी प्रयोग गरेर डिप्रेसनमा गएर परिवारदेखि टाढो भएर बाटोमा सुत्छ। किन भन्नुहोस् त, बढी मोबाइलको प्रयोग, ग्याजेटको प्रयोग गरेको कारण मान्छे यति धेरै डिप्रेसनमा छ अहिले। अब यो प्रविधिले हामीलाई किन, प्रविधिले किन हामीलाई आशिष हुनुपर्ने नि? किन प्रविधिले मान्छे सन्तुष्ट छैन आज? किन मान्छे सुसाइड गर्दैछ? म सिक्किममा एउटा कन्फरेन्समा गएँ, युथ कन्फरेन्समा, एउटा भाइ जुरुक्क उठेर म त हिँडेँ भनेर हिँड्यो। कता हिँडेको भने त दिदी अस्ति गयो, दिदीले बोलाउँदैछ। कहाँ बोलायो भने दिदीले माथि भिरमा बोलाएको छ भन्छ। उसको दिदी त्यो भिरबाट हाम्फालेर बोलाएको है, म त हिँडेँ, दिदी चाहिँ बोलाउँदैछ भन्छ। अनि किन गएको? म दिदीले बोलाउँछ, म पनि जान्छु भन्छ। कहाँ जानु? भिरमा जान्छ। उसको दुईजना परेको दिदी र उसको भाइ चाहिँ आत्महत्या गरेको रहेछ भिरबाट हाम्फालेर। अनि यो भाइ पनि युथ सम्मेलन आएको, म त हिँडेँ है, म त दाजु दिदीले बोलाउँदैछ, भिरमा मर्छु। अनि यति धेरै मान्छेहरू निराशा, फ्रस्ट्रेट छ अहिले यो युगमा। जवान भाइ बहिनीहरू, प्रभुका जवानहरू, तपाईँले परमेश्वरलाई नजिकबाट चिन्नु भएन भने संसारको सबै प्रविधिले तपाईँलाई अझ धेरै निराशातिर धकेल्नेछ। सबैको घरमा वाइफाई आयो होला, परमेश्वर धन्यवाद होस् वाइफाईको लागि है। अहिले त चिया पसलमा पनि वाइफाई छैन भने चिया खानु पनि जाँदैन मान्छेहरू। पहिला चिया अर्डर गर्नुभन्दा पनि वाइफाईको पासवर्ड पाउन भन्छ हो। त्यहाँ वाइफाई छैन भने चिया पनि खाँदैन अहिले। हामी त्यति धेरै त्यसमा कुलत त होइन, यो यस्तो वाइफाईको लतमा हामी फस्यौँ। एउटा विद्वानले यसरी भनेका छन्, पानीको पाइप लाइनबाट पानी घरभित्र छिरे जस्तै इन्टरनेटको लाइनबाट अश्लीलताहरू पनि घरभित्र छिर्दैछ अनि यो जेनेरेसनलाई ध्वस्त बनाउँदैछ। आरसी स्प्रोल भन्ने एकजना लेखकले के लेख्यो भन्दा चाहिँ अहिलेको युग चाहिँ ठुलो एउटा क्रान्ति, रेभोल्युसन आउँदैछ। त्यो क्रान्ति चाहिँ आर्थिक क्रान्ति पनि होइन, राजनैतिक क्रान्ति पनि होइन, अनि औद्योगिक क्रान्ति पनि होइन। त्यो चाहिँ सेक्सुअल क्रान्ति हो, यौनको क्रान्ति। It is not industrial revolution, it is not political revolution, it is not economic revolution, it is sexual revolution. अनि यो युगलाई यो यौनको क्रान्तिले पुरै ध्वस्त बनाउँदैछ। मैले एकजना भाइले अनुहारमा डन्डीफोर आएछ र सोधेको थिएँ, भाइ डन्डीफोर आएछ, बिहा गरेको त डन्डीफोर हट्छ मैले भन्दै थिएँ कि, हो र दाइ, हो र। अब मेरो अनुभव भनेको मेरो अनुहारमा डन्डीफोर थियो, बिहा गरेर सबै हरायो। अनि मैले उहाँलाई भन्दै थिएँ हो र भने। अनि मैले भाइलाई सोधेको थिएँ, भाइ बिहा त विश्वासी त होइन, ए हाम्रो चर्चमै नजिकै बस्नुहुन्थ्यो। अनि भाइ तिमीले जीवनमा यौन सम्बन्ध राखेको छौ? भाइ गनेको छैन पो भन्छ, गनेको छैन भन्छ। के भनेको भाइ भनेको त अब मैले हिसाब चाहिँ गरेको छैन, 50 जना बढी भयो होला भन्छ यौन सम्बन्ध राखेको। त्यो जवान एउटा भाइले हिसाब गरेको छैन कतिजनासँग यौन सम्बन्ध राख्यो भनेर। अनि मैले भने भाइ तिम्रो जीवनमा रातो बत्ती बलिसकेको छ, अब रोकिनु है भनेर। अब रेड लाइटको सङ्केत आइसकेको छ। रेड लाइट भनेको रातो बत्ती बल्यो भने के गर्नु पर्यो? रोकिनु पर्यो। भाइ एचआइभी पनि हुनसक्छ तिमीलाई, राम्रो जाँच एकचोटि, तिम्रो यो एजमा त्यति धेरै तिमीले यौन सम्बन्ध राखेको छौ, रोकिनुपर्छ भनेर मैले भनेँ उसलाई। बरु बिहा गर भाइ, तिमीलाई यौनको चाहना हुन्छ भने बाइबलले भन्दछ धर्मशास्त्रमा, कसैले यौनलाई रोक्न सक्दैन, काम वासनालाई नियन्त्रण गर्न सक्दैन, उसले बिहा गरोस् भनेको छ।
अनि 6-7 महिनापछि फेरि त्यो भाइलाई भेटेँ, दाइलाई गुड न्युज भनौँ भनेको भन्छ। के भन्नु? मैले बिहा गरेँ नि भन्नु। ए हो, लु बधाई छ है भन्नु। फेरि 3 महिनापछि भेटेको त बुढीले छोडेर गयो नि पो भन्छ। 3 महिनामा चाहिँ अडिएछ जसो। अब त्यत्रो स्त्रीसँग सम्बन्ध राख्ने मान्छे श्रीमती कसरी बस्छ, बुझ्नुभयो? अनि 3 महिनामा चाहिँ अहिले भाइ कता गएको छ? मेरो विचारमा युरोपको कतातिर घर हुन्छ भाइ, त्यसको प्रसिद्ध भएर निराश भएर। अहिलेको जेनेरेसनहरूले जीवनमा जुन आनन्द चाहिँ यौनबाट पाउने आनन्द खोजिरहेछ, ग्याजेटहरूबाट पाउने आनन्द खोजिरहेछ। त्यसकारण यौनसँग चाहिँ परमेश्वरदेखि बाहिर है यो आउने आनन्दको जुन प्रकारको चाहना मान्छेले खोजिरहेछ। अब यो कुरालाई बुझाउनको लागि तपाईँलाई कहाँ लाँदैछु त? उत्पत्ति 3 अध्यायमा। सबैले उत्पत्ति 3 अध्यायमा आउनुहोस् त। 3 अध्यायमा के भयो तपाईँलाई थाहा होला? स्टोरी 3 अध्यायमा के भयो? के हो उत्पत्ति 3 अध्यायको स्टोरी? के को बारेमा? मानिसको पतन, आदम र हवा होइन, पहिलो अग्रज जसलाई हामीले आइडियल फ्यामिली, आदर्श परिवार भन्यौँ। आदर्श परिवार आदम र हवा संसारको निम्ति परमेश्वरले आदर्श परिवारमा उनलाई सृजना भयो, आफ्नै स्वरूप र उहाँको प्रतिरूपमा बनाउनु भयो। अनि यो मानिससँग परमेश्वर अदनको सङ्गति गर्नु, अदनको अर्थ परमेश्वरको वासस्थान, जहाँ परमेश्वरले स्पेसल उनीहरूसँग हिँड्नुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो है। अनि अचानक त्यो बिचमा 3 अध्याय आउँदछ। 3 अध्यायमा यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले अथवा यहोवा एलोहिम परमेश्वरले बनाउनु भएको वन पशुहरूमध्ये सर्प सबैभन्दा धूर्त थियो, त्यसले स्त्रीलाई आएर भन्दछ कि परमेश्वरले तिमीलाई बगैँचाको कुनै रुखको फल नखानु भनी भन्नुभएको छ। स्त्रीले भन्यो, बगैँचाको रुखको फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फल हामी परमेश्वर फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो रुख त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खोल्नेछन्, असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। अब तपाईँलाई मेरो प्रश्न छ, आदम र हवाले यो फल खाए शैतानको कुरा सुनेर तिनीहरूको आँखा खुलेर तिनीहरू परमेश्वर जस्तो भए? तिनीहरूले आफूलाई के पाए? नाङ्गो पाए भनेर लेखेको छ, नाङ्गो पाए। अनि त्यस पछाडि पातको वस्त्र लगाएर तिनीहरूले आफ्नो लाज ढाक्नलाई कोसिस गरे र परमेश्वरको उपस्थितिबाट तिनीहरू भागेर गए। अनि तपाईँलाई थाहा होला 3 अध्यायको 9 पददेखि साँझ परमेश्वरले तिनीहरूलाई बोलाउनुहुन्छ, आदम तिमी कहाँ छौ? आदम कहाँ थियो परमेश्वर थाहा नभएर सोधेको होइन, तर त्यो कहाँ छौ भन्ने सब प्रश्न चाहिँ वास्ताको प्रश्न, प्रेमको प्रश्न हो। परमेश्वरले सोध्नुहुन्छ तिमी कहाँ छौ? अनि आदमले भन्दछ, तपाईँले नखानु भनेको फल खायौँ र आफूलाई नाङ्गो पायौँ र हामी तपाईँबाट लुकेका छौँ भन्छ। पापले परमेश्वरदेखि हामीलाई अलग गर्दछ। त्यस कारण एकजना हेनरी हवार्डले यसो लेखेका छन्, परमेश्वरको सँगको सङ्गतिले हामीलाई पापदेखि कि अलग राख्छ कि पापले हामीलाई परमेश्वरदेखि अलग राख्छ। आदम र हवा परमेश्वरदेखि लुके। शैतानले के भनेको थियो, रुखको फल खायो भने तिमीहरू मर्दैनौ र परमेश्वर जस्तै हुनेछ। अब यो प्रश्नभित्र शैतानले यसो भनेको, अब सुन्नुहोस् है जमाना, शैतानले के भन्दैछ भन्नुहोस् त, तिमीले जुन आनन्द परमेश्वरको सङ्गतिमा खोज्दैछौ नि, त्यो भित्र मात्रै आनन्द छैन है, योभन्दा बाहिर पनि छ। यो फल खाइ हेर त है, परमेश्वरदेखि बाहिर पनि जीवनको आनन्द र आराम छ, त्यो आनन्द। अनि म तपाईँलाई बताउन गइरहेको कुरा चाहिँ के हो भन्दा चाहिँ, मोशाले यो कुरा लेख्दै गर्दा चाहिँ इजरायलीहरूलाई चेतावनी हो, शिक्षा हो। त्यो पावलले भन्दछ पुरानो करार लेखेको कारण चाहिँ हामीलाई शिक्षा दिनको लागि। अब यहाँबाट हाम्रो लागि शिक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ शैतानले के लिएर आउँदैछ त, परमेश्वरदेखि बाहिर पनि आनन्द छ। अनि आदम हवाले त्यो कुरालाई विश्वास गरे अनि फल खाए र त्यो आनन्द त उनले प्राप्त गर्न सकेनन्। अनि आज यो युगमा पनि शैतानको सबैभन्दा ठुलो झुट चाहिँ यही नै हो कि परमेश्वरदेखि बाहिर पनि आनन्द छ भन्ने जुन सन्देश आएको छ, त्यो शैतानको सबभन्दा ठुलो झुट हो है। There is joy apart from God है। ख्रिस्टदेखि बाहिर, परमेश्वरदेखि बाहिर पनि आनन्द छ भन्छ, बुझ्नुभयो त? यसको संसारमा नास्तिकवादहरू सुरु भयो। नास्तिकवादले के भन्छ? परमेश्वर छैन, there is no God, परमेश्वर छैन, भौतिक कुरा नै परमेश्वर हो, हामीले देखेको संसार नै परमेश्वर हो है, there is no God, परमेश्वर छैन। अनि बाइबलले यसो भन्दछ, मूर्खले आफ्नो मनमा भनेको छ परमेश्वर छैन, मूर्खले मात्रै भन्छ अरे परमेश्वर छैन भनेको छ। अनि नास्तिकवाद सुन्नु भएको छ नि होइन, एथिस्टहरू नास्तिकहरू संसारमा छन्, उनीहरू भन्छन् परमेश्वर छैन। किन छैन? परमेश्वर बाहिर नै सबै कुरा छ, भौतिक आनन्द नै जीवनको सबैभन्दा पूर्णता। विकास र प्रविधिहरू आयो, सबै कुराहरू, यो सबै कुरा चाहिँ संसार जति विकास भएर गयो, यो सबै कुरा चाहिँ के को लागि हो? हाम्रो जीवनको आनन्दको लागि हो। प्रभुलाई धन्यवाद होस्। म बोल्दैछु, भाइले क्यामेरामा बनाउँदै खिच्दै हुनुहुन्छ होला। अब यो प्रविधि हामीलाई दिनुभयो, परमेश्वर धन्यवाद होस्। तर यो कुराले मात्रै जीवनको आनन्द छैन, बुझ्नुहुँदैछ नि? तपाईँले पाएको मोबाइलले तपाईँलाई कति निन्द्रामा सुत्नु पनि दिँदैन। जुन कुरा तपाईँले सोच्नु भएको थियो, यो कुरा चाहिँ मेरो जीवनको आनन्दको लागि हो। भौतिक कुराले सधैँ हामीलाई आनन्द दिँदैन। साँचो आनन्द परमेश्वरमा मात्र छ। परमेश्वरको कनेक्सनमा तपाईँ रहनु भएन, परमेश्वर हिँड्नु भएन। जवानहरू, हामी विश्वासी भएर पनि हामी सबैभन्दा निराश मान्छे हौँ है, सबैभन्दा नैराश्य मान्छे। मण्डली गएर मात्र हुँदैन, तर प्रियहरू, परमेश्वरको हाम्रो घनिष्ठतामा हामी हिँडेनौँ भने हाम्रो जीवनमा फ्रस्ट्रेसन आइरहेको छ, निराशा आइरहेको छ। होला तपाईँ धनी होला, तपाईँले अमेरिकाको रिसर्च मैले तपाईँलाई बताएँ, अमेरिकाको रिसर्चहरू जापानमा 2016 सालमा मैले आत्महत्याको लिस्ट हेर्दै थिएँ। 2016मा अमेरिकामा 47,000ले 47,000ले आत्महत्या गरेको छ। त्यो बेला जापानमा चाहिँ 24,000ले आत्महत्या गरे। त्यो बेला साउथ कोरियामा 18,000ले आत्महत्या गरे। नेपालमा लगभग 4,000ले मात्रै आत्महत्या गरे। अमेरिका धनी कि नेपाल धनी? नेपाल धनी हो पैसाको हिसाबले होइन नि। जापान धनी कि नेपाल धनी छ पैसाको हिसाबले? जापानै धनी हो नि। साउथ कोरिया धनी कि नेपाल धनी पैसाको हिसाबले? साउथ कोरिया धनी हो नि। तर हेर्नुहोस् त, नेपालभन्दा 10 गुणा बढी अमेरिकामा आत्महत्या हुन्छ, नेपालभन्दा 6 गुणा बढी जापानमा आत्महत्या हुन्छ, नेपालभन्दा 5 गुणा बढी कोरियामा आत्महत्या हुँदैछ। तपाईँको कोरियामा जानुभयो भने यो यान रिभर भन्ने छ, कोरियाको बिच सहर, नेपालको बागमती जस्तै नै हो, तर त्योभन्दा सफा छैन। कोरियाको बिच सहर। तपाईँलाई थाहा छ त्यो पुलमा तपाईँले त्यो जानु, त्यो पुलमा चाहिँ छ नि, त्यो पास हुने पुलमा चाहिँ टेलिफोन राखेको छ। प्रत्येक 10-10 मिटर जतिमा टेलिफोन राख्छ। किन भन्नुहोस् त, मान्छेले आत्महत्या गर्न अगाडि टेलिफोन गर्नुहोस् कसैलाई भने तपाईँलाई थाहा छ, त्यो फोन गर्दै गर्दा त्यो टेलिफोनमा बोल्ने मान्छेले त्यहाँबाट एउटा आवाज आउँछ, धन्यवाद हामीलाई फोन गर्नुभएको लागि भन्छ। जब उसको कानमा त्यो इकोज हुन्छ नि त्यो शब्द, उसले आत्महत्या नगरोस् भन्नुको लागि। किनभने चाहिँ साउथ कोरियामा अति धेरै मान्छेहरू आत्महत्या गरेको छ। जापानको रिसर्च हेर्नुहोस् त, सबैभन्दा धनी मान्छेहरू आत्महत्या गर्ने। अमेरिकामा हेर्नुहुन्छ भने 1983मा अमेरिकामा आत्महत्या गर्ने मान्छेहरू चाहिँ सबैभन्दा धनी मान्छे, ठुल्ठुलो ग्यास कम्पनीको मालिकहरू, ठुल्ठुलो कम्पनी चलाउने ब्याङ्कका म्यानेजरहरू हो आत्महत्या गर्ने मान्छे। किन त्यत्रो धनी मान्छेले आत्महत्या गरे भन्दा चाहिँ किन जीवनमा सबै भौतिक कुरा सबै कुरालाई खुसी आनन्द दिँदैन प्रिय। यसको एउटा भनाइ छ नि, हामीले पैसा छ भने तपाईँले महँगो खाट किन्न सक्नुहुन्छ, तर निन्द्रा किन्न सक्नुहुन्न। पैसाले तपाईँले महँगो औषधि किन्न सक्नुहुन्छ, स्वास्थ्य किन्न सक्नुहुन्न। पैसाले सबै कुरा चाहिँ होइन। अनि आज जवानहरूले पैसालाई यति धेरै महत्त्व दिएको छ, अनि त्यसको लागि हामी मर्न पनि तयार छौँ पैसाको लागि। यसको हाम्रो देशमा हेर्दै गर्दा चाहिँ मान्छेहरू पैसाको लागि जे पनि गर्न तयार छ, जे पनि गर्न तयार छ। तर हामी बाइबलमा हामी यो सन्देश पाउँदैछौँ, भौतिक कुराले मात्र मानिसको जीवन रहँदैन। यसो मलाई पत्रुसले एउटा कुरा भनेको साह्रो मनपर्छ। येशूलाई भन्दछन् पत्रुसले, हामी चाहिँ कहाँ छौँ? किनकि अनन्त जीवनको कुरा चाहिँ तपाईँसँग छ है, तपाईँलाई छोडेर हामी कहाँ छौँ? पत्रुसले छ नि येशूलाई नजिकबाट पछ्याउँदै गर्दा त्यो शब्द भन्छ है, अनन्त जीवनको कुरा त तपाईँसँग छ, हामी तपाईँलाई छोडेर चाहिँ कहाँ छौँ? आजको जवानको प्रश्न चाहिँ के हो? मजा त संसारमै रहेछ प्रभु, तपाईँलाई मात्रै पछ्याएर कहाँ हुन्छ र भने जस्तै। शैतानको सबैभन्दा ठुलो झुट चाहिँ यही नै हो। विकासवादहरू आयो, थुप्रै भौतिक विकासहरू भयो, नराम्रो कुरा होइन, परमेश्वरलाई धन्यवाद यो विकासको लागि, तर हाम्रो जीवनको आनन्द चाहिँ निर्भर छैन। तपाईँले 3 वर्ष अगाडि बिल गेट्सले आत्महत्या गरे होइन, अहिले अब एलन मस्क संसारको रिचेस्ट मान्छे छन् होइन, तर 5-6 वर्ष अगाडिको हिस्ट्री हेर्नुहोस् त, संसारको सबैभन्दा धेरै धनी मान्छे को थिए? बिल गेट्स थिए है, माइक्रोसफ्टको मालिक, धनी मान्छे थिए। तपाईँलाई थाहा छ भने उनले लगभग लगभग 69 वर्षको उमेरमा श्रीमतीसँग डिभोर्स गरे। 69 वर्ष बाजेको उमेरमा मैले सोच्दै थिएँ, यत्रो धनी मान्छे, उसको आय स्रोत छ नि नेपाल पुरै देशको बजेटभन्दा पनि ठुलो, एउटै मान्छेको सम्पत्ति, पुरै नेपाल देशको बजेटभन्दा पनि एउटै मान्छेको धन सम्पत्ति कति ठुलो, धनी मान्छे। तर त्यो पैसाले किन उनको परिवारलाई बचाइराख्न सकेन? तर पैसाले हाम्रो परिवारलाई बचाइराख्न सक्दैन।
बिल गेट्सले त्यो उमेरमा आत्महत्या गरे। अनि उनी धनीको लिस्टबाट तल झरे, किनभने चाहिँ पैसा विभाजन भयो नि त, सम्पत्ति बुढीले आधा लग्यो, बुढोले आधा। अनि त्यो धनीको लिस्टबाट उनी तल झरे, अहिले 8औँ कि 9औँमा छ उनी। किन त्यो मानिस यति धेरै निराश भयो? मेरो काठमाडौँमा एकजना साथी सधैँ याद हुन्छ, उहाँ त करोडपति होइन अरबपति हो। उहाँको वार्षिक टर्नओभरमा ठुलो बिजनेस छ, वार्षिक टर्नओभर मैले सुन्दै थिएँ 50-60 करोड उनको वार्षिक टर्नओभर। अनि केही साल अगाडि उहाँले डिभोर्स गर्नुभयो, श्रीमतीले काठमाडौँको घर लिएर गयो अनि एउटा महँगो गाडी थियो उहाँको, 1 करोडभन्दा माथिको गाडी थियो, श्रीमतीले लिएर गयो। दुईजना नानीहरू पनि एउटा बाउतिर गयो, एउटा छोरा चाहिँ आमातिर गएछ, छोरी चाहिँ बाउतिर गयो। आमा र बुवाहरू उनीहरू विश्वासी नै हो, तर उनीहरूको परिवार किन बचाउन सकेन भन्नुहोस् त? उनीहरू धनी हो नि, अरबपति हो नि, तर किन उनीहरूको परिवारलाई उनीहरूले थामिराख्न सकेन? किन भन्नुहोस् त? जीवनको आनन्द जब हामी भौतिक कुरातिर खोज्दछौँ, त्यो कुराले मानिस कहिले पनि सन्तुष्ट रहन सक्दैन। अहिलेसम्म तपाईँले विनोद चौधरीलाई मलाई पुग्यो हौ पुग्यो पैसा भन्ने सुन्नु भएको छ? छैन त। धनीलाई कहिले पैसाले पुग्दैन। परमेश्वरको दासले कसरी प्रार्थना गरे, परमेश्वरको दासले कसरी प्रार्थना गरे तपाईँलाई थाहा होला। हितोपदेशको 30 अध्याय कसले लेखेको? हजुर, हितोपदेश 30 अध्याय कसले लेखेको हो? सोलोमनले चाहिँ नभन्नुहोस् है हजुर। हितोपदेश 30 अध्याय कसले लेखेको हो? आगुर भन्ने मान्छेले लेखेको। 31 अध्याय चाहिँ लमुएलले लेखेको। 30 अध्याय चाहिँ अब श्रेष्ठ गीतमा सोलोमनको गीतमा आगुरको गीत छ। तपाईँलाई थाहा छ आगुर भन्ने मान्छेले चाहिँ सायद सोलोमनको जीवनलाई हेरेर यो लेखेको। उसले के लेख्छ 7 देखि तल हेर्नुहोस् त, म तपाईँसँग दुईटा कुरा माग्दछु। है देख्नुहुँदैछ नि, यति महान विद्वान मान्छे आगुरले यसरी लेख्दछ, याकेको छोरा आगुरको नीति वचन। र उनले यसरी लेख्दछन्, मैले तपाईँसँग दुईटा कुरा मागेको छु, दुईटा कुरा माग्दैछ अरे। के अरे हेर्नुहोस् त, परमप्रभु मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्, दुईटा कुरा चाहिँ मलाई दिनुहोस्, मलाई इन्कार नगर्नुहोस्। असत्यबाट झुटा कुरा मबाट टाढै राख्नुहोस् है। दोस्रो कुरा चाहिँ मलाई दरिद्रता र धनी पनि धन सम्पत्ति दिनुहोस्, मलाई दरिद्रता न त धन सम्पत्ति दिनुहोस्, न मलाई केवल दिन दिन, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्। तल आएर के भन्छ नौ पदमा, अन्यथा मसँग धेरै धन भएकोले म तपाईँलाई इन्कार गरौँला र परमप्रभु को हो र भनी भनौँला, अथवा गरिब भएकोले चोरी गरेर खाउँला र परमेश्वरको नाउँको म अपमान गरौँला। देख्नुभयो, आगुरले के भनेर प्रार्थना गरे अरे त, मलाई धेरै धनी पनि नबनाउनुहोस् ताकि म तपाईँलाई बिर्सौँला, बुझ्दो रहेछ नि है। मलाई गरिब पनि नबनाउनुहोस्, म तपाईँ चोरेर खाएर तपाईँको नाउँको बदनाम गरौँला, तर मलाई के दिनुहोस् अरे, दिनौको रोटी दिनुहोस्। यता प्रभु येशू ख्रीष्टले त्यो प्रार्थना गर्नुभयो होइन, उहाँको प्रार्थनामा मत्तीको 6 अध्याय हुन्छ नि, होइन, give us a daily bread, हाम्रो दिनौको रोटी, हे हाम्रो स्वर्गमा बस्ने पिता तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। अनि त्यसपछि उहाँले के भन्नुभयो, आज हामीलाई हाम्रो दैनिक रोटी, त्यो दैनिक भनेको आजको निम्ति। एकजना बाइबल विद्वानले यसरी भनेको छन्, तपाईँसँग बेलुकाको चामल छ भने, खाने चामल छ भने तपाईँ धनी मान्छे हो। हजुरको घरमा चामल छ बेलुकाको लागि? छ होला है, छ भने तपाईँ धनी मान्छे। गरिब छु गरिब छु नभन्नुहोस् है, बेलुकाको चामल छ भने धनी, मैले एक बोरा किनिरहेको छु, धनी नै हुन्छ। तपाईँलाई थाहा छ सोलोमनको जीवनको त्यो ल्याभिस लाइफलाई देखेर हुनसक्छ आगुरले यसरी प्रार्थना गरे। यसो भन्नु खोजेको जस्तो लाग्छ मलाई, मलाई सोलोमन चाहिँ धेरै धनी पनि नबनाउनुहोस् है। तपाईँलाई थाहा छ सोलोमन धनी भए, इजरायलको सबैभन्दा धनी राजा सोलोमन थिए। अनि तपाईँलाई थाहा छ धनी भएपछि के भयो, उनको धन कहाँबाट आयो थाहा छ? पत्नीले लिएर आएको कति सम्पत्तिहरू। सोलोमनले कति बिहा गरे अन्तिममा? 1000 बिहा गरे होइन। पहिलो राजाको 11 अध्याय पढ्दा 1000 बिहा गरे, 700 राजकुमारीहरू र 300 उपपत्नीहरू भनेर लेखेको छ। 700 र 300 कति भयो? त्यस पछाडि के लेखेको छ बाइबलमा? अब यो बाइबल लेख्नुपर्ने कारण के हो? सोलोमनको जीवनको राम्रो कुरा मात्रै लेखेको छैन, उसको जीवनको नराम्रो कुरा पनि लेखेको छ। हामी अङ्ग्रेजीमा डार्क साइड भन्छ, जीवनको अन्धकारको क्षेत्रलाई पनि बाइबल लेखेको छ। किन लेखेको? तपाईँहरू मलाई शिक्षा दिनको लागि। अनि 6 पदमा यसरी लेखेको छ, परमप्रभुको विरुद्धमा जे खराब थियो सोलोमनले त्यही गरे भनेर लेखेको छ। बुझ्नुहुँदैछ नि? अनि 9 पद यसरी लेखेको छ, परमप्रभु सोलोमनसँग रिसाउनु भयो। सोलोमनले धेरै बिहा गरेर परमेश्वरले कहीँ भन्नु भएन, well done my son, well done, keep it up.
तिमी राम्रो बिहा राम्रो प्रकारले अगाडि जाँदैछौ, धेरै बिहा गर्दैछौ, राम्रो कुरा हो। परमेश्वरले कहिले पनि समर्थन गर्नु भएन। सोलोमनले धेरै बिहा गरे भने परमेश्वर रिसाउनु भन्ने लेखेको छ। परमेश्वरको वचनमा के लेखेको थियो? उत्पत्ति 2 अध्यायको 18 पदमा, मानिस एक्लो रहन असल छैन, म त्यसको लागि त्यसलाई सुहाउने एकजना लेखेको छ। त्यो बाइबलमा एकजना छ भने ठिक छ, छैन भने बाइबल फेर्नुपर्छ। तपाईँ बाइबल चाहिँ एकजना छ। उत्पत्ति 2:18 एकजनै छ हजुर, छ है। हामी एउटै बाइबल पढ्दैछौँ भन्ने चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। अनि त्यसको 21 पदमा लेखेको छ, मानिसको करणबाट परमेश्वरले एउटी स्त्री बनाउनु। कतिवटा स्त्री अरे? एउटा स्त्री। अनि मानिसलाई ल्याउनु भयो। यसको एकजना मात्रै छैन, जवानहरू धेरै बिहा गर्ने कोसिस नगर्नुहोस्, तपाईँको बिजोग हुन्छ। तपाईँ त गीत सुन्नुभएको होला, मैले सानो सुनेको, गोली हान हान दुई टिकी बिचमा परे टुप्पी ताना तान भनेर कसले बनाएको यो मलाई थाहा छैन है। यो चाहिँ दुईवटा बिहा गर्नेले भने बनाएको हुनुपर्छ। परमेश्वरको इच्छा चाहिँ एउटीसँगै जिन्दगी काट्नुपर्छ, त्यो परमेश्वरको इच्छा हो। यो परमेश्वर जान्नुहुन्छ हामी धेरै थाम्न सक्दैनौँ। र मुस्लिमहरूको 4जनासँग बिहा गर्नु पाउँछ, यस कारण धेरै कतिले भन्छ मुस्लिमको राम्रो रहेछ भन्छ, 4जना बिहा गर्नु पाउँछ भन्छ है। तर अनि एक दिन जाकिर नायकको नाम सुन्नुभएको होला, मुस्लिमहरूको एकदम विद्वान मान्छेहरूलाई जाकिर नायक चाहिँ एकदम पब्लिक फिगर भएको मान्छे त। जाकिर नायकलाई एक दिन सोधेको थियो, मुस्लिम धर्ममा किन बहुविवाह दिएको अनुमति दिएको भनेको, संसारमा केटाको भन्दा केटीको जनसङ्ख्या धेरै छ अरे, यदि केटीहरू एउटाभन्दा बढी, एउटा पुरुषले एउटाभन्दा बढी बिहा गरेन भने केटीहरू चाहिँ सिङ्गल रहन्छ अनि जीवनमा धेरै दुःख हुन्छ। एकदम त्यो दुःखबाट पार गर्नको लागि चाहिँ एउटा मान्छेले धेरै बिहा गर्नुपर्छ अनि त्यस पछाडि चाहिँ स्त्रीहरूलाई सुरक्षा हुन्छ। लु त्यसरी चाहिँ सुरक्षा नगरौँ होला, दुईटा घरमा श्रीमती ल्याएपछि सुरक्षा हुन्छ, त्यो झगडा हुन्छ, हजुर झगडा हुन्छ। सुरक्षा पो गरे गरे, स्त्रीको सुरक्षा पो गरे गरे, अरू तरिका छैन दिदीबहिनीलाई सुरक्षा गर्ने। उसलाई बिहा गर्ने बित्तिकै सुरक्षा हुन्छ घरमा कान्छी भित्र आएपछि है। संसारमा त्यस्तो विश्वास गर्ने मान्छे पनि छ र बाइबलले भन्छ एकजनासँग मात्र। एकदम क्रिस्चियन विश्व त्यसलाई मोनोगामी भन्छ अङ्ग्रेजीमा। मोनो भनेको एक, गामी भनेको विवाह, मोनोगामी। क्रिस्चियन विवाह चाहिँ एकले एकजनासँग मात्रै। यसको हामी त्यसलाई क्रिस्चियन मोनोगामी किन भयो भन्नुहोस् त, किनकि क्रिस्चियन हामीले विश्वास गर्छौँ, हामी एउटै परमेश्वरमा विश्वास गर्छौँ। होइन, व्यवस्थाको 6 अध्याय भन्छ, इजरायली सुन, तिमीहरूको परमेश्वर एउटै हुनुहुन्छ, एउटै हुनुहुन्छ। हाम्रो परमेश्वर कतिजना हुनुहुन्छ अरे? एउटै हुनुहुन्छ। एउटै परमेश्वरमा विश्वास गर्छ, त्यसलाई हामी मोनोथेइजम भन्छ। यसो मोनोगामी भनेको एकल विवाह, मोनोथेइजम, मोनो भनेको एक, थेइजम भनेको हिब्रूमा गड, थियोस, थेइजम, मोनोथेइजम। क्रिस्चियनिटी चाहिँ मोनोथेइजम हो। हिन्दू धर्ममा चाहिँ पोलिथेइजम, पोली भनेको धेरै, थेइजम भनेको गड, धेरै ईश्वर मान्ने हो। त्यसकारण 33 करोड भनेको कारण त्यो हो, धेरै ईश्वर मान्ने भएको कारणले पोलिथेइजम। क्रिस्चियनिटी चाहिँ पोलिथेइजम, बहु ईश्वरवाद होइन, तर एक ईश्वर मान्ने हो, मोनोथेइजम। यसकारण परमेश्वर जसरी एउटै हुनुहुन्छ, तपाईँले कोरिन्थीको पत्रमा दोस्रो कोरिन्थीको मेरो चाहिँ 11:3 पावलले भन्छ, मैले तिमीलाई ख्रिस्ट येशूको एउटै दुलहीको लागि, एउटै ख्रिस्टको एउटै दुलही हो। ख्रिस्टको दुलही कतिवटा छ भन्नुहोस् त? मण्डली ख्रिस्टको आत्मिक दुलही होइन, पक्का हो? हामी ख्रिस्टको आत्मिक दुलही, कतिवटा दुलही छ येशू ख्रिस्टको? एउटै हो। हजुर, हामी दुलही चाहिँ कतिवटा छ अरे? विश्वव्यापी मण्डली एउटै हो, ख्रिस्टको दुलही एउटै नै छ। अनि हाम्रो आत्मिक दुलहा जो हामी ख्रिस्टलाई विश्वास गर्छौँ, हाम्रो आत्मिक दुलहा पनि एउटै हुन्छ। जवानहरू धेरै बिहा गर्ने सोचमा हुनुहुन्छ, तपाईँ गलत बाटो जानुहुन्छ। सोलोमनले जे कुरा परमेश्वर दृष्टिमा खराब थियो त्यही गरे। अनि सोलोमन तपाईँलाई थाहा होला, यति साह्रो धनी भए अनि उनले संसारको सबै कुरा गरे। तपाईँले उपदेशकको पुस्तक पढ्नु भएको छ, एक्लेसियास्टिस 2 अध्याय पढ्नुहोस्। तपाईँलाई म छोटो चित्रमा देखाउँछु, म यहाँ सबै भ्याउँदिनँ। उपदेशकको पुस्तक तपाईँको बाइबलमा 2 अध्याय निकाल्नुहोस्। श्रेष्ठ कसरी उनले भने 2 अध्यायको 4 पददेखि, मैले तपाईँको बाइबलमा मैले भेट्नुभयो, मैले के बनाएँ हजुर? मैले ठुला योजनाहरू, रुहरू छ कि छैन? तपाईँ बाइबलमा हरू छैन भने फेरि बाइबल फेर्नुपर्छ। मेरो बाइबल छ ठुला योजनाहरू छ, हो, हरू बहुवचनमा छ, प्लुरल फर्ममा छ। अनि मैले मेरो निम्ति घरहरू बनाएँ भनेपछि सोलोमनले कतिवटा घर बनाएछ? थुप्रै घर बनाएछ। अब मैले बुझ्दैछु बगैँचाहरू, दास दासीहरू, सोलोमनले धेरै घर बनाए।
थुप्रै उसले धन सम्पत्ति जम्मा गरे। अनि सोलोमन यति साह्रो निराश भयो। उपदेशकको पुस्तक सोलोमनले आकाशको मुनि दिएको अन्तिम भाषण, उनको दरबारको बाहिरपट्टि दिएको, इजरायलीहरूलाई सारा मानिसहरूलाई दिएको अन्तिम भाषण हो। उसले कहाँबाट सुरु गरे उपदेशक? व्यर्थ, व्यर्थ, सबै कुरा व्यर्थ। Vanity, vanity, everything is vanity under the sun. सूर्यको मुनि सबै कुरा व्यर्थ रहेछ भन्छ। सबैले दाहिने हात उचाल्नुहोस् त, दाहिने हात। अहिले यो कोठाभित्र हावा छ कि छैन? छ। पक्र्नुहोस् त, कति किलो पक्र्नु भयो हावा? कति किलो बतासमा पक्र्नु? कसरी पक्र्नु सक्दैन? सोलोमनले यसो भन्छ, सबै कुरा यो सूर्यको मुनि व्यर्थ रहेछ, बतासलाई खेदेको जस्तो मात्र रहेछ। भेट्नुहुन्छ बतासलाई खेदेर? यो सूर्यको मुनि सबै कुरा व्यर्थ। उसले भन्छ, मैले धेरै घरहरू बनाएँ, यी सबै पनि सूर्यको मुनि व्यर्थ रहेछ। मैले धेरै बिहा गरेँ, यो सूर्यको पनि सबै व्यर्थ रहेछ। बगैँचाहरू बनाएँ, सबै कुरा बनाएँ, मेरो जीवनमा मैले प्राप्त गर्न खोजेको कुराहरू कुनै पनि छोडिनँ, सबै कुरा बनाएँ। अनि सोलोमनले भन्छ, सबै सूर्यको पनि के रहेछ? व्यर्थ रहेछ। तर सोलोमनलाई परमेश्वरले अन्तमा भेट्नुहुन्छ। जीवनको यस्तो फ्रस्ट्रेट लाइफको बिचमा परमेश्वरले भेट्नुहुन्छ। अनि यो कुरा बाइबलमा लेखेको कारण यो जीवनमा त्यस्तो समयहरू आउँछ, जतिसुकै धनी भए पनि निराश हुँदैन। अनि परमेश्वरलाई अन्तिममा परमेश्वरको इन्काउन्टर हुन्छ। अनि सोलोमनले यो गीत कसरी, यो पुस्तक कसरी अन्त गर्यो उपदेशक? अन्तिम उनको शब्द यो, तर परमप्रभुको भय र आज्ञा पालन नै सबै कुरा रहेछ भन्छ। अन्तिम जीवनको अन्तमा सोलोमनले यो कुरा बुझ्छ, परमेश्वरको भय, परमेश्वरको भय र आज्ञा पालन नै सबै कुरा रहेछ। जवानहरू, तपाईँ जीवनले जे पनि अचिभ गर्न चाहनुहुन्छ, हासिल गर्न चाहनुहुन्छ, गर्नुहोस्। र यी सबै कुराले तपाईँ कहिले सन्तुष्ट रहन सक्नुहुन्न। यी सबै कुराले तपाईँ सन्तुष्ट कहिले रहनुहुन्न। सोलोमन इतिहासकै धनी राजा यस्तो मोडमा पुगे, सबै कुरा व्यर्थ छ भनेको थियो। परमेश्वर नभेट्नु भएको भए सोलोमनको जीवन आज हामी पढ्नु थिएन होला बाइबलमा। तर अन्त त परमेश्वरले भेट्नुहुन्छ र उनको जीवनमा एउटा नयाँ ट्रान्सफर्मेसन है, रूपान्तरण आउँदछ। उनले अन्तिममा यो पुस्तकलाई क्लोजिङ गर्दैछन् भने परमेश्वरको भय र आज्ञा पालन नै सबै कुरा रहेछ। उनको हृदय फेरि फर्केर आउँदछ। अहिले हामी समय यहीँसम्म यहीँबाट सुरु गर्छौँ। उत्तर 3 अध्याय मैले भन्दै सिद्ध्याएँ। तपाईँहरू हामी ब्रेक लियो, कति मिनट ब्रेक लियो हजुर? 10 मिनट हुन्छ हजुर, 10 मिनट। हामी हाम्रो एकदम सर्ट टाइम भएको कारणले 10 मिनट। तपाईँ टोइलेट जानुहुन्छ नै जानुहुन्छ भने हजुर एकछिन रेस्ट गर्नुहोस् अथवा जानु परेको छैन।